कुराहरू र कैयौँ त्रुटिहरू मानवीय कमजोरीका कारण हुन सक्छन्, तर नियत नराखिकन गरेका त्रुटिहरू ह्युमन इरोर हुन सक्छन्, त्यसलाई करेक्सन गर्न सकिन्छ। तर नियतै राखेर गरेका त्रुटिहरूलाई पार्टीले कहिले पनि क्षमा गर्दैन र त्यसरी नियतै राखेर गरेका त्रुटिहरूलाई जहिले पनि अभिलेखीकरण गरेको हुन्छ र त्यसलाई करेक्सन पार्टीले समय समयमा गर्ने गरेको छ। त्यसकारण त्यस्ता त्रुटिहरूबाट बच्नको लागि र त्यो त्रुटिमा गर्ने पाटोमा बच्नुपर्छ र सदैव पार्टीले लिएका लाइनहरूलाई स्पष्ट रूपमा र सशक्त रूपमा अगाडि बढाउनको लागि मैले एउटा राष्ट्रिय स्वतन्त्र पार्टीको सशक्त सिपाही भएर मैले भूमिका निर्वाह गर्नुपर्छ भन्ने पाटोमा यहाँहरूले निकै नजिकबाट बुझ्नु भएको छ, अँगाल्नु भएको छ र महसुस गर्नुभएको छ।
कर्मभन्दा ठुलो धर्म त्यो अरू केही पनि हुँदैन। तपाईँले राम्रो कर्म गर्नुभयो भने त्यो सबैभन्दा ठुलो धर्म हो। कर्म चाहिँ नराम्रो गर्ने अनि धर्म मात्र गर्छु भन्नुभयो भने चाहिँ ब्याकफायर हुन्छ। जनताले मजाले नजिकबाट हेरिरहेका हुन्छन्, जनता त्यति लाटा छैन।
प्रधानमन्त्रीले सदनमा अभिव्यक्त गरेका ती शब्दहरूका कारण प्रतिपक्षहरूले निकै आगो उकालिरहेको अवस्था छ। यहाँहरूलाई पनि काहीँ कतै विचलित भएर ए हो कि क्या हो भनेर यहाँहरूले अभिव्यक्ति दिएको मैले देख्ने गरेको छु। तर हिजो सद्य सभापतिज्यू भारत भ्रमणबाट फर्किँदै गर्दाखेरि र केही दिन अगाडि परराष्ट्र मन्त्रालयले एउटा नोट जारी गरेको छ। छिमेकी देशसँग हाम्रा सिमानाका विषयमा कैयौँ विवादहरू हुन सक्छन्, तर ती सबै विवादहरूलाई कूटनीतिक माध्यम मार्फत टेबलमा बसेर सम्बोधन गर्ने प्रक्रियामा नेपाल सरकारले भारत सरकारसँग र आवश्यक अन्य प्रक्रियासँग सम्बोधन प्रक्रिया सुरु गरिसकेको छ र त्यही प्रक्रियाबाट यो टुङ्गिन्छ र यसलाई अन्य अर्थ लगाउनु व्यर्थ हो। त्यसकारण कुनै पनि बहानामा राष्ट्रिय स्वतन्त्र पार्टीलाई कमजोर बनाउने सपना देख्न सकिन्छ, तर त्यो कदापि सम्भव हुँदैन भनेर स्पष्ट निर्देशन भएको छ।
यो पार्टी बन्यो भने देश बन्छ भन्ने पूर्ण विश्वास ममा छ। त्यस कारणले पार्टीको जुनसुकै भूमिकामा जहाँसुकै रहे पनि एउटा यो अभियान, यो देश बनाउने अभियानमा हाम्रो सहभागिता थियो है भनेर नाम लेखाउनु नै ठुलो महत्त्वपूर्ण भूमिका रहने भएकोले इतिहास।
हामी टुटेर, हामी फुटेर, हामीले एकले अर्कालाई आरोप लगाएर, हामी कर्मभन्दा बढ्ता गफ गरेर त्यसले हामीलाई काहीँ पनि पुर्याउँदैन। हामी सबैजना मिलेर यो देशको लागि राम्रो कर्म गरौँ, सबैजना मिलेर यो देश बनाउने अभियानमा जोडियौँ। मैले अहिले अगाडि जसलाई सबैजनालाई देखिरहेको छु, तपाईँहरू सबजना 101 होनहार हुनुहुन्छ। एकचोटि सबैजनाले आफ्नो आफ्नो लागि ताली बजाइदिनुहोस् त। यहाँ कोही कम हुनुहुन्न, म कमी छु भनेर सोच्नै पर्दैन, सबै 101 देखिरहेको छु। हामी सबै 101 छौँ भने हामी सबै जोडियौँ भने चाहिँ के हुन्छ भन्नुहोस् त? हामी जोडियौँ भने के हुन्छ? हामी सहकार्य गऱ्यौँ भने के हुन्छ? हामीले एक अर्कालाई सम्मान गऱ्यौँ भने के हुन्छ? हामीले रुष्ट बोल्न छोड्यौँ भने के हुन्छ? हामीले जनताका समस्या र जनताका मुद्दा लिएर सम्बन्धित निकायमा पुग्यौँ भने के हुन्छ? पक्कै पनि हामीले सोचेको जस्तो काठमाडौँ जिल्ला हुन्छ। अब हामीले भनेको जस्तो काठमाडौँ जिल्ला बनाउने कि नबनाउने? काठमाडौँको सबै निर्वाचन क्षेत्रमा हाम्रा साथीभाइहरूलाई त्यहाँ समावेश गर्ने कि नगर्ने? पक्कै पनि गर्ने हो भने आजको मितिबाट हामी टुटेर होइन, फुटेर होइन, एकले अर्कालाई गाली गरेर होइन, एकले अर्कालाई लडाउन खोजेर होइन, सबैजना जोडेर अगाडि बढ्यो भने पक्कै पनि काठमाडौँ काठमाडौँ जस्तो हुन्छ।
काठमाडौँ जिल्ला अधिवेशनका सभापति र यो उद्घाटन सत्रका अध्यक्ष प्रदीप विष्टज्यू, जिल्ला समितिका पदाधिकारी साथीहरू, केन्द्रीय समितिका पदाधिकारी सदस्य साथीहरू, प्रतिनिधि सभाका सदस्य, पार्टीका नेता, प्रदेश समितिका पदाधिकारी सदस्य, केन्द्र, विभाग, जिल्ला र पालिकाका पदाधिकारी सदस्य साथीहरू र काठमाडौँ जिल्लाको अधिवेशनका प्रतिनिधिहरू, उपस्थित सम्पूर्ण आमा बुवा दाजुभाइ दिदीबहिनीहरूमा म एकमुष्ट अभिवादन गर्न चाहन्छु। जय देश, जय घन्टी। यो पार्टी निर्माण एउटा पिरामिड शैलीमा हुन्छ। तल ग्राउन्डमा धेरै सदस्यहरू हुनुहुन्छ। अहिलेको पार्टीको सदस्य सङ्ख्या 5 लाख नागेको छ। यहाँहरूलाई अचम्म लाग्ला, केही दिन अगाडि एक दिनमा मात्रै 13,000 भन्दा बढी पार्टीका सदस्यहरूको वृद्धि भएको छ एकै दिन। अब फेरि 30ले गुणन गर्न थाल्नुभयो, 365ले गुणन गर्न थाल्नुभयो भने त त्यो जनसङ्ख्याभन्दा पनि धेरै जान्छ। हामी त्यता जान त पाएनौँ, तर एउटा चरणमा एउटा उत्साह जागेर पार्टीमा आबद्ध हुनेहरूको सङ्ख्या बढ्दो छ। अहिले दैनिक 1000 भन्दा बढी सदस्यहरू आबद्ध हुनुहुन्छ। यो चुनौतीपूर्ण व्यवस्थापन हामी सबैजना मिलेर गरिराखेका छौँ। हाम्रो सिस्टम पनि कहिलेकाहीँ ह्याङ हुन्छ, किनभने टेक्नोलोजीमा हामी बलियो हुन सकेका छैनौँ, किनभने हामीले त्यसमा लगानी नै गरेका छैनौँ। हामीले 1000 सदस्यता शुल्क भन्यौँ, अलिअलि चाहिँ छेउछाउमा गफ त हाम्रो चलि नै राख्छ होइन, छेउछाउको गफ चाहिँ रोक्न सकियो भने अलिक छोटो बोल्दा पनि हुन्छ, गफ भयो भने अलि लामो बोल्नुपर्छ। 1000 सदस्यता शुल्क भनेर निर्धारण भएको छ र अहिले कसैले सोधिहाल्यो भने चट्ट कोट टाई लगाएर गाडीबाट फुत्त झरेको सदस्यलाई तपाईँ 10 रुपियाँदेखि माथि जति तिरे पनि हुन्छ भनेर हामी भनिदिन्छौँ, अनि उहाँले 50 रुपियाँ तिर्नुहुन्छ, 5 गुणा बढी तिरे भन्नुहुन्छ। वास्तवमा पार्टी सदस्यता शुल्क 1000 हो र 1000 पार्टी सदस्यता शुल्क तिर्न नसक्ने सदस्यले आफ्नै हिसाबले त्यसमा डिस्काउन्ट लिएर 900 तिर्न पनि सक्नुहुन्छ, 800 तिर्न पनि सक्नुहुन्छ। म 800 पनि तिर्न सक्दिनँ भन्ने सदस्यले 500 तिर्न सक्नुहुन्छ, 500 तिर्न सक्दिनँ भन्ने सदस्यले 200 तिर्न सक्नुहुन्छ, त्यो पनि सक्दिनँ भन्ने सदस्यले घटाउँदै लिएर आएर न्यूनतम 10 तिर्न पाउनुहुन्छ। त्यो चाहिँ हाम्रो एपबाट गर्दाखेरि त्यो 10 पनि तिर्न नसक्ने सदस्यको लागि निशुल्क सदस्यता दिन सक्ने व्यवस्था पनि गरिएको छ। तर त्यसलाई चाहिँ हामीले अफिसमै उपस्थित भएर शुल्क तिर्न नसक्ने भनेर डिक्लियर गर्नुपर्छ। तर त्यही चिजलाई सङ्गठनले राम्रोसँग नभनिदिँदाखेरि 1000 अधिकतम होइन, 1000 स्ट्यान्डर्ड हो, 1 लाख पनि तिर्न सकिन्छ। 1 लाख तिर्न सक्ने सदस्यले जम्मा 100 रुपियाँ तिरेर सदस्य बन्नुभएको छ। त्यो कारणले हामीले आइटीमा लगानी गर्न सकेका छैनौँ र त्यो प्रविधिमा लगानी गर्न नसकेकोले गर्दाखेरि धेरै कुराहरू हामीले सिस्टम अपडेट गर्न आदि इत्यादि यो सबै चिजहरूमा हामीलाई अलिक मुस्किल मुस्किल भइराखेको छ। त्यो भएर म अनुरोध गर्न चाहन्छु साथीहरू सबैलाई, अहिले महाधिवेशनको सम्मुखमा छौँ, यहाँहरूले सक्ने जतिले पार्टीमा आजै योगदान गरिदिन म अनुरोध गर्न चाहन्छु। कहाँ योगदान गर्ने भन्नुहोला, पार्टीको वेबसाइटमा या एपमा क्युआर छ, त्यसमा गएर पार्टीको महाधिवेशनलाई चिन्तामुक्त, आर्थिक चिन्तामुक्त गरी सम्पन्न गर्नको लागि यहाँहरूले एकचोटि एप खोलेर योगदान गरिदिन म अनुरोध गर्न चाहन्छु। राम्रो कमाइ हुने साथीहरूले तलबको एकै महिनाको गर्न सक्नुहुन्छ, व्यापार राम्रो हुने साथीहरूले एक महिनाको नाफा जति गर्न सक्नुहुन्छ, ठिकै तलब हुने साथीहरूले 10% गर्न सक्नुहुन्छ। मैले यतातर्फ एकचोटि ध्यान आकृष्ट गराएँ। अब यसै बीचमा राजनीतिक उतार चढावहरू हुँदै गर्दाखेरि अहिले संसदमा चाहिँ अवरुद्ध गर्ने भइराखेको छ। त्यसमा हाम्रो परराष्ट्र मन्त्रालयले चाहिँ स्पष्ट चाहिँ त्यसमा जवाफ दिइसकेको छ र हिजो मात्रै पार्टी सभापतिज्यू छिमेकी मुलुक भारत भ्रमणबाट फर्किनु भएको छ। सभापतिज्यूलाई असाध्यै उच्च स्तरीय स्वागत गरिएको छ र यो त्यो स्वागत आम नेपाली नागरिकको जनमतको स्वागत हो, जनमतको कदर हो, जनमतको सम्मान हो र त्यो सम्मान मुलुकको हितको लागि उपयोग हुनेछ। यसमा जसले जता जता प्रश्न गरे पनि एक मात्र कुरा, त्यो स्वागत आम नेपाली नागरिकको जनमतको सम्मान हो र त्यो सम्मान राष्ट्रिय स्वतन्त्र पार्टी, पार्टी सभापति रवि लामिछानेज्यू र हामी सबैबाट मुलुकको हितको लागि उपयोग हुनेछ र त्यो संवादहरू, त्यहाँको भेटघाटहरू मुलुकको हितको लागि केन्द्रित गरिएको छ। हिजो सभापतिज्यूले भन्नुभयो त्यसलाई गोप्य बैठकहरू गरिएको छैन, खुल्ला छलफलहरू गरिएको छ र त्यो खुल्ला छलफलहरूले के निर्दिष्ट गर्छ भने जे छलफल भयो त्यो कार्यान्वयनमा जानको लागि सहजता लिएर आउँछ। यस अगाडि हुने गरेका भनिएका संवादहरू गोप्य हुँदाखेरि त्यो के भयो थाहा नहुने स्थिति हुन्थ्यो। अहिले हामीले त्यसलाई चिरेर अगाडि बढ्ने एउटा प्रयत्न गरेका छौँ। र म दोस्रोमा, म सुरुमा काठमाडौँ जिल्लाको अधिवेशन सम्भवतः आज देशभर 67वटा, आज र भोलिमा देशभरमा 67वटा जिल्लाको अधिवेशन हुँदैछ। 67वटा। यो हामीले सोचेका थियौँ क्रमशः चाहिँ 67 दिन लगाएर गर्ने भन्ने पनि सोचेका थियौँ, तर सभापतिज्यूले भन्नुभयो कि विशेष तालिका निर्माण गर्नुहोस् र विशेष तालिकामा अधिवेशनहरू गरौँ। त्यसो हुँदाखेरि घुसपैठ पनि कम हुन्छ। त्यो जिल्ला पनि जाने, त्यो जिल्ला पनि जाने, त्यो जिल्ला पनि जाने, त्यो जिल्ला पनि जाने, घुमेको घुमै गर्ने तर ठोस काम नगर्ने। यो चिज यस्तो खाले घुसपैठलाई एक दुई दिनमा 67 जिल्लाको अधिवेशन हुँदै गर्दाखेरि त्यो निस्तेज भएको छ। यो खाले घुसपैठ निस्तेज हुँदाखेरि पनि सङ्गठनले एकदम स्वतन्त्र भएर काम गर्न पाउँछ। प्रतिनिधिभन्दा बढी त्यसरी आएका साथीहरू हलमा हुने हुँदाखेरि हामीलाई त्यो हलको व्यवस्थापनमा पनि चुनौती हुन्थ्यो। मैले अघि भने पिरामिड शैलीको वडामा धेरै हुनुहुन्छ, पालिकामा त्यसपछि अनि जिल्लामा जाँदा अलिकति साँगुरो, प्रदेशमा जाँदा साँगुरो, केन्द्रमा जाँदा चाहिँ प्रतिनिधिमूलक पिरामिड शैलीको सङ्गठन निर्माण गर्दै गरेको कारणले गर्दाखेरि यस्तो विशेष तालिकाबाट गर्दा असाध्यै सजिलो हुँदो रहेछ। आज मात्रै 37वटा जिल्लामा, आज मात्रै 37वटा जिल्लामा अधिवेशन हुँदैछ। भोलि 29वटा जिल्लामा हुँदैछ र 26 गते सङ्गठनको विशेष अवस्थाको कारण 12 जिल्लाको अधिवेशन हुँदैछ। सबै जोड्दाखेरि 67वटा जिल्लामा हुँदैछ। मलाई भर्खरै यहाँ बस्दै गर्दाखेरि मैले त्यहाँ सबै मिडियामा पठाइराखेपछि चाहिँ होइन एउटा जिल्ला त्यहाँ छुटेको छ पनि भन्नुभएको छ, त्यो पनि रहेछ भने 68 जिल्लामा हुँदैछ, मात्रै बाँकी 9 जिल्ला मात्रै बाँकी हुन्छ। अब पार्टी कत्रो भयो, कसरी जाँदैछ, के गर्दैछ भन्ने चिज यसैबाट अनुमान गर्न सकिहाल्नुहुन्छ। 4246-47वटा वडामा अधिवेशन सम्पन्न भएको छ, 512वटा पालिकामा अधिवेशन सम्पन्न भएको छ। यो बीचमा हामी एउटा रफ्तारमा पार्टीको सङ्गठनात्मक गतिविधिलाई अगाडि बढाइराखेका छौँ। अब धेरैलाई लागेको थियो यो चुनाव भएर 182 जितेर गइसकेपछि पार्टी त्यतै चाहिँ अलिकति अलमल हुन्छ भन्ने लागेको थियो, तर हामीले पार्टीलाई त्यहाँ मात्रै अलमल हुन दिएका छैनौँ। पार्टीको सङ्गठनात्मक गतिविधिलाई पनि तीव्र रूपमा लिएर गएका छौँ र त्यो सङ्गठनात्मक गतिविधिले यो देशको आवश्यकता अनुसारको पार्टी सङ्गठन निर्माण हुँदै रहेको छ। अब यो पार्टी सङ्गठन बनाउन कति गाह्रो छ, वडामा कस्तो छ, पालिकामा कस्तो छ, एउटा निर्वाचन क्षेत्रमा कस्तो छ, एउटा जिल्लामा कस्तो छ, यहाँहरूलाई थाहा छँदैछ हैन। यहाँ बस्दै गर्दाखेरि दसौँ चाहिँ गुनासोहरू आएको छ, सांसदजीहरूको गुनासो आएको छ। कहीँ जिल्ला सभापतिले सबैलाई पेलेर लिएर जाने, अरूको कुरा नसुन्ने, कहीँ जिल्ला सभापतिलाई सांसदहरूले पेलिदिने, जिल्ला सभापतिको कुरा नसुन्ने, कहीँ अन्यत्रबाट दबाब हुने, यस्तो खाले ठुलो चुनौतीहरू हुन्छ। यो सङ्गठन बनाइसके पछाडि त्यो चुनौतीहरू हुन्छ। त्यसको व्यवस्थापन गर्ने एउटा कुशल नेतृत्व पनि सङ्गठनले नै छान्ने भएको कारणले गर्दाखेरि हामी त्यसतर्फ उन्मुख भएर गएका छौँ। हामी धेरै हदसम्म सफल पनि भएका छौँ। आजको मितिसम्म देशमा, हाम्रो देशमा, म अन्यत्र जान्न, हाम्रो देशमा कुनै पनि राजनीतिक दलले परीक्षण नगरेको सङ्गठनात्मक परीक्षणहरू हामी सफल हुँदै गएका छौँ। अब कुन कुन परीक्षण सफल भयो वान टु वान भेट्दाखेरि भनौँला, यो पब्लिकली भन्दाखेरि कहिलेकाहीँ त्यसले राम्रो सन्देश दिँदैन।
नेपालमा अरू दलहरूले नगरेको कामहरू, सङ्गठनात्मक कामहरू हामीले परीक्षण गरेर सफल भएका छौँ। एउटा उदाहरण, प्रथम ऐतिहासिक जिल्ला अधिवेशनहरू दुई दिनमा 67-68 जिल्लामा हामी सम्पन्न गर्दै गएका छौँ। विवादहरू सामान्य हुन्छन्, त्यसलाई निरूपणहरू पनि गर्दै जान्छौँ। विधानको धारा 70 मा स्पष्ट किटान छ कि अब पार्टीभित्र कार्य सम्पादन मूल्याङ्कन हुन्छ। अधिवेशनको दिन झुक्क्याएर भ्रममा पारेर सङ्गठनमा जिम्मेवारीमा रहेर बाँकी दिन चाहिँ सङ्गठनलाई अलपत्र पर्न पाइँदैन भनेर विधानको धारा 70 ले भन्छ। कार्य सम्पादन मूल्याङ्कन मार्फत स्पष्ट छ। विधानको धारा 71 ले भन्छ नातावाद कृपावाद हुँदैन है, परिवारवाद हुँदैन है भन्ने कुरा स्पष्ट भन्छ। यदा कदा यस्तो रिपोर्टहरू पनि आउँछ, जिल्ला समितिमा अथवा पालिका समितिको पदाधिकारी छोरा हुनुहुन्छ, छोराकै पहलमा जिल्ला समितिको चाहिँ जिल्ला अधिवेशनको प्रतिनिधि चाहिँ बुवालाई नै बनाइएको छ। यस्तो पनि रिपोर्टहरू छ। हामी यति निर्मम तरिकाले पार्टीलाई शुद्धिकरण पनि गरेर लाने भनेर आउँदै गर्दाखेरि त्यस्तो हिम्मत नगरिदिन म सम्पूर्ण पार्टी सदस्य र शुभचिन्तकहरूलाई अनुरोध गर्न चाहन्छु। एउटै अधिवेशनमा एकै परिवारका सदस्य प्रतिनिधि हुन मिल्दैन भन्ने कुरा विधानको धारा 71 ले भनेको छ। त्यो कोही व्यक्ति हेरेर हामीले उहाँलाई निषेध गर्न यो बनाएको होइन। हामीले सङ्गठनलाई पछिसम्म शुद्ध राख्नको लागि त्यो नियम बनाएको हो। पछिसम्म सङ्गठन शुद्ध होस्, पवित्र होस् र यो सङ्गठनको म सदस्य हुँ भन्दाखेरि ल राम्रो बनाउनु भएको छ भनेर सबैले प्रशंसा गर्ने खाले सङ्गठन निर्माण गरौँ भन्ने हिसाबले हामीले यो नीतिहरू बनाएको हो। नीतिहरूलाई अझ कस्दै जान सकिन्छ, त्यसको लागि हामी सबैको प्रयत्न आवश्यक छ अनि बल्ल हामीले त्यो कस्न सक्छौँ। र यो पार्टी निर्माणको चरणमा अधिवेशनहरू असाध्यै महत्त्वपूर्ण हुन्छ र त्यही माथि ऐतिहासिक प्रथम अधिवेशन हरेक तहको अधिवेशनले त्यो तहको सङ्गठन निर्माणमा अहम भूमिका खेल्छ, असाध्यै महत्त्वपूर्ण भूमिका खेल्छ। राम्रा साथीहरूलाई त्यो सङ्गठनको जिम्मेवारी दिन्छ, त्यो तहको जिम्मेवारी दिन्छ र त्यो तहलाई राम्रोसँग अगाडि बढाउन सकियो भने त्यो तह अन्तर्गतका भोलिका दिनमा जनप्रतिनिधिको उम्मेदवारहरू बनाउनलाई हामीलाई मद्दत पुग्छ। यदि जिल्ला समिति राम्रो छ भने जिल्ला समितिले राम्रो उम्मेदवारहरू प्रस्ताव गर्न सक्छ। जिल्ला समिति नै राम्रो छैन, कामकाजी छैन या नीतिविधि विपरीत छ भने त्यसले दिने प्रतिनिधि या उम्मेदवार राम्रो हुन्छ भन्नेमा शङ्का हुन सक्छ। त्यो कारणले गर्दाखेरि यो अधिवेशन सङ्गठनात्मक हिसाबले असाध्यै महत्त्वपूर्ण हुन्छ र त्यहीमाथि पहिलो ऐतिहासिक अधिवेशन महत्त्वपूर्ण झनै हुन्छ। त्यसकारणले हामी हाम्रो राजनीतिक भविष्यको लागि राष्ट्रिय स्वतन्त्र पार्टीमा छैनौँ। मैले केही दिन अगाडि यही हलमा काठमाडौँ महानगरपालिकाको अधिवेशनमा पनि संक्षिप्त बोलेर म निस्किएको थिएँ। म फेरि त्यो कुरा आज यही हलमा दोहोऱ्याउन चाहन्छु। हाम्रो राजनीतिक भविष्यको लागि हामी यो पार्टीमा पद खोज्दै हिँडेको मान्छे होइन। यो देशको भविष्यको लागि हामी राजनीतिमा जोडिएको र उपयुक्त अवस्थामा हामीले जिम्मेवारी लिँदै आएको हो। हामी हाम्रो भविष्यको लागि पद खोज्दै हिँड्ने हो भने राष्ट्रिय स्वतन्त्र पार्टी उपयुक्त पार्टी होइन। यो देशको भविष्यको लागि हाम्रो जिम्मेवारी पनि तत्त ठाउँमा हुनुपर्छ भनेर आउँदै गर्दाखेरि काम गर्ने हो भने राष्ट्रिय स्वतन्त्र पार्टी यो देश निर्माणको लागि र हामी जोडिनको लागि उपयुक्त पार्टी हो। हामी त्यसको लागि काम गरिराखेका छौँ अहोरात्र। अघि केही साथीहरूको काठमाडौँ जिल्ला सभापतिज्यूको, उपसभापतिज्यूको नामहरू आयो। देशभरमा यस्ता कैयन नामहरू छन्, यही हलमा पनि यसरी खट्ने कैयन नामहरू छन्।
यही हाम्रो विष्णु श्रेष्ठ सर हुनुहुन्छ, उम्मेद्वार नभइकन पार्टीमा अहोरात्र खट्ने एकजना सदस्य। यसरी उम्मेद्वार नभइकन खट्ने साथीहरूले गरेको योगदान हामी उम्मेद्वारमा दाबी गर्ने साथीहरूको अगाडि त्यो असाध्यै महान हो। सम्मान गर्न चाहन्छु। पछाडि बसेर काम गर्छु भन्ने साथीहरूलाई हामीले सम्मान गर्नुपर्छ। र सँगसँगै हामीले पार्टी निर्माणको चरणमा लागेको कारणले गर्दाखेरि यसरी बोलाइएको मञ्चमा मात्रै होइन, कार्यक्रम हुँदैछ आउनुहोस् भनेर बोलाइएकोमा मात्रै होइन, म के योगदान गर्न सक्छु, म के काम गर्न सक्छु, मेरो के काम हुन सक्छ, आफ्नो घरदेखि बाहिर निस्केपछि सुरु हुन्छ हाम्रो काम। हामी घरभित्र गर्ने सबै कामहरू व्यक्तिगत हो। त्यस पछाडि समाजमा निस्के पछाडि पार्टीको केन्द्रीय कार्यालयसम्म हुने सबै गतिविधिलाई हामीले सुसंस्कृत गर्न सक्छौँ र त्यहाँबाट हाम्रो काम सुरु गर्न सक्छौँ। त्यो कारणले गर्दाखेरि म अनुरोध गर्न चाहन्छु, हामीले राजनीति सफा गर्ने र यही राजनीति मार्फत मुलुक बनाउने एउटा महाअभियान, महासपना बोकेर हिँडेको कारणले गर्दाखेरि यो अधिवेशनलाई पार्टीको शुद्धिकरण, पार्टीको हित र त्यो मार्फत राष्ट्र निर्माणमा जोड्न म अपिल गर्न चाहन्छु। पार्टीले धेरै हदसम्म राम्रा मान्छेहरूलाई नछोड्ने नीति अवलम्बन गरेको छ। चुनाव भइहाल्यो, केही मत कम आइहाल्यो, उहाँले जिम्मेवारी पाउनु भएन भने हामी जिम्मेवारी पाउने असाध्यै चाहिँ खुसी हुने, जिम्मेवारी नपाउने असाध्यै बेखुसी हुने एउटा जुन परम्परा छ त्यसलाई राष्ट्रिय स्वतन्त्र पार्टी चिर्न चाहन्छ। यसलाई शब्दमा पनि जित्ने र हार्ने हामी भन्न चाहँदैनौँ। हामी चाहन्छौँ कि अधिवेशनमा जिम्मेवारी प्राप्त गर्ने र अधिवेशनबाट जिम्मेवारी प्राप्त गर्न बाँकी सदस्य भन्न चाहन्छौँ। हामी जित्ने र हार्ने भन्न चाहँदैनौँ। अधिवेशनबाट जिम्मेवारी प्राप्त गर्ने र अधिवेशनबाट जिम्मेवारी प्राप्त गर्न बाँकी साथीहरू, यो सबैलाई सम्मान हुने गरी पार्टीले विधि निर्माण गरेर जान प्रयास गरिराखेको छ। तर फेरि सबै हलले फलानले जित्नुभयो, फलानले हार्नुभयो भनेपछि हाम्रो प्रयास अलिकति फिका हुन्छ। त्यो भएर जित्नुभयो र हार्नुभयो होइन, जिम्मेवारी पाउनुभयो, उहाँको जिम्मेवारी पाउन बाँकी छ भनौँ। त्यसो भयो भने कसैको पनि चित्त दुख्दैन। त्यो चित्त नदुख्ने गरी सबैलाई समेटेर लिएर जान सक्ने पार्टी सङ्गठन निर्माण गरौँ र त्यसको लागि पार्टीको सचिवालयले थोरै केही निर्णयहरू परिपक्व हुन बाँकी थियो। हिजो बेलुका त्यो परिपक्व भएको छ, सबै निर्णयहरू परिपक्व भएको छ। कुनै पनि तहमा पदाधिकारी रहनु भएको र त्यो तहमा पुनः निर्वाचनमा सहभागी नहुने साथीहरूलाई एक तह माथिको अधिवेशनमा सहभागी हुन पाउने गरी खुल्ला गरिएको छ। जस्तै शुद्धिकरण गर्दै जाने सन्दर्भमा एउटा देखिएको कुरा यो निर्णय भएको छैन, छलफल पनि भएको छैन। यो तह तहमा धेरै मनोनितहरू हुन्छन्, पालिकाले धेरै मनोनित गरिराखेका हुन्छ, जिल्लाले मनोनित गर्ने ठाउँहरू हुन्छन्, प्रदेशले मनोनित गर्ने ठाउँहरू हुन्छ, केन्द्रले मनोनित गर्ने ठाउँहरू हुन्छ, विभागहरू हुन्छ। एउटा प्रस्ताव चाहिँ गर्नुपर्छ भन्ने सुझाव आएको छ। म यहाँहरूलाई यो छलफलको लागि विषय हुने भएको कारणले गर्दाखेरि हामीहरू पनि हाम्रो नलेज पनि हाम्रो कुरा पनि हामीले कसरी पाउँछौँ भने हामीले केही कुराहरू यसरी फोरममा राख्छौँ अनि त्यहाँबाट फिडब्याकहरू आउँछ र पछि त्यसलाई हामी निर्णयार्थ हामी प्रस्तुत गर्छौँ। यो एकैचोटि राखेका कुराहरू सबै निर्णयहरू हुँदैनन्। त्यो एउटा कुरा चाहिँ के छ भने जुन तहले मनोनित गरेको हो त्यो मतदान चाहिँ त्यही तहमा मात्रै राख्नुपर्छ भन्ने सुझाव प्राप्त भएको छ। पालिकाले मनोनित गरेको छ भने पालिका तहमा मात्रै मतदान राख्ने, अरू तहमा मतदान नराख्ने। जिल्ला तहले गरेको छ जिल्लामा मात्रै, प्रदेशले मनोनित गरेको छ प्रदेशमा मात्रै, केन्द्रले मनोनित गरेको छ केन्द्रमा मात्रै मतदान राख्ने। तर उम्मेदवार हुनको लागि चाहिँ छुट गर्ने, ताकि उम्मेदवार भइसके पछाडि चाहिँ उम्मेदवारले त शुल्कहरू तिर्ने केही प्रक्रियाहरू हुन्छ, तर सबै मनोनित गरेका चाहिँ भोट हाल्न जाँदाखेरि कहिलेकाहीँ त्यहाँको खुद प्रतिनिधिभन्दा अन्य तहले गरेका मनोनितका प्रतिनिधि बढी हुन सक्छन्। त्यसले अघि मैले भनेको जस्तै त्यहाँको व्यवस्थापन सुव्यवस्था कायम हुन नसक्न सक्छ। त्यो कारणले गर्दाखेरि म अन्तमा यो अधिवेशन यहाँबाट जिम्मेवारी पाउने साथीहरूलाई शुभकामना छ। यो अधिवेशनको हलबाट जिम्मेवारी प्राप्त नगर्ने साथीहरूलाई पार्टीले उचित जिम्मेवारी दिने तयारी गरेको छ र त्यसमा पार्टीको तर्फबाट निर्देशन हुन्छ। त्यसकारण साथीहरूले यो हलबाटै मलाई जसरी पनि जिम्मेवारी चाहियो भनेर ढिपी नगरिकन सकभर धेरै कुराहरूलाई यो हलको आशय अनुसार अगाडि बढाउन म अनुरोध गर्न चाहन्छु र मात्र पार्टीलाई राम्रोसँग अगाडि बढाउन सकिन्छ। यहाँ आज सबैजना उम्मेदवार हुने हुनुहुन्न। यो हलमा आइसकेपछि राम्रो साथीलाई नेतृत्वमा पुर्याउन सकियो भने त्यो साथीको नेतृत्वमा जिल्ला राम्रोसँग चल्ला, यस अगाडि राम्रोसँग चलाउनु भएको साथीहरूले भन्दा अझ राम्रो होला, त्यो अपेक्षाले आज हामी हलमा आएका छौँ। म पनि त्यही अपेक्षाले आएको हो। यहाँहरू जुन अपेक्षाले आउनुभएको छ, म पनि त्यही अपेक्षाले आजको काठमाडौँ जिल्ला अधिवेशनको यो सत्रमा म आएको छु र सबैलाई म त्यो विनम्र अनुरोध पनि गर्न चाहन्छु, पार्टी हामी सबैले मिलेर एउटा शुद्ध पार्टी बनाऊँ, एउटा राम्रो पार्टी बनाऊँ र यो पार्टीले देशको भविष्य बदल्न सकोस्। हामी त्यो मार्गमा स्पष्ट पनि छौँ र हाम्रो जोडाइले, हाम्रो उपस्थितिले एउटा सुगन्ध छर्न सकोस्, शुभकामना दिन चाहन्छु। धेरै धेरै धन्यवाद छ। जय देश, जय घन्टी।
जो जो हुनुहुन्छ सम्पूर्णमा शुभ प्रभात। पहिलो कुरा, हामी सबैजना आज यहाँ किन छौँ, यो अधिवेशन हामीले कुन हैसियतले गरिरहेछौँ र कुन हैसियतले चाहिँ हाम्रो सरकारले काम गरिरहेको छ, यसमा अलिकति गहिरो सोच्नुपर्छ, किनकि यो एउटा परिस्थितिले जन्माएको अवसर हो। यो अवसरलाई कसैले पनि दूषित नपारोस्, यो शुद्ध नै रहनुपर्छ भनेर चाहिँ रास्वपा यहाँ छ। रास्वपाले यसको ठेक्का लिएको छ। यो ठेक्का हामीले ठेकदारले काम नगर्दा ठेकदारलाई प्रश्न गर्छौँ, गाली गर्छौँ। हामीलाई देशको जनताले जुन मत दिएर पठाउनु भएको छ, यो पार्टीलाई जसरी विश्वास गरेर यहाँसम्म उठाइदिएको छ, यो विश्वासलाई ढल्न दिनु हुँदैन र यो ठेक्कामा हामीले गाली खाने काम कहिले पनि गर्नु हुँदैन, हैन। यसलाई अश्लील शब्दको रूपमा नलिनुहोस्। हामीसँग के छ जुन अरू पार्टीमा छैन भन्ने, हामीसँग त्यो भर्जिनिटी छ, त्यो शुद्धता छ, त्यो प्योरिटी छ जुन अरू पार्टीसँग छैन, हैन। त्यहाँबाट बन्न एकदमै सजिलो हुन्छ, तर त्यहाँबाट खस्किएपछि त्यो प्रश्न र प्रतिप्रश्नले कहिले पनि छोड्नेवाला छैन, हैन। मान्छेले अहिलेसम्म जति पनि भनिरहेछन् त्यो प्रतिशोधको हिसाबले भनिरहेको होला, तर हामीले प्रश्न गर्ने ठाउँ दियौँ र हामीमा दाग लाग्ने, दूषित हुने, कुनै खोट लाग्ने, कुनै त्यस्ता अवगुण देखायो र बाहिर चाहिँ प्रश्न गर्ने ठाउँ दियो भने त्यो कहिले पनि रोकिनेवाला छैन। त्यही भएर यो प्रश्न गर्ने ठाउँ कहिले पनि आउन नदिउँ। त्यसको लागि यो ठेक्कालाई जोगाइराखौँ र देश बनाऊ। यो देशको लागि, यो पार्टीको लागि भन्दा पनि माथि देशको लागि। अब यो विषयमा चाहिँ मैले सानो गुनासो पनि राख्न चाहेँ। मेरो उमेर 25 र 26 को बिचमा भयो। आज मैले यो हलमा एउटा अतिथिको रूपमा आउँदै गर्दा, अधिवेशनमा सहभागी हुँदै गर्दा मेरो उमेर समूहको कति मान्छे मैले देख्न पाएँ भन्ने कुराले एकदमै महत्त्वाकांक्षा राख्दो रहेछ। यो अलिकति कम देखेको हो, यसलाई चाहिँ अलिकति ऊर्जा दिने हो कि हामीले राजनीति सिक्दै गर्दा हामीलाई कुटनीतिको राजनीति भन्दा पहिला नैतिकताको राजनीति चाहिँ सिकाउने हो कि होइन। अहिलेको युवा पुस्तालाई तपाईँले राजनीतिक हिसाबले समेट्न खोज्नुभयो भने त्यो मान्छेलाई समेट्न गाह्रो होला, तर नैतिकताको हिसाबले नियतवश गएर त्यो मान्छेलाई समावेश गर्न खोज्नुहोस्, त्यो मान्छे आउँछ, त्यो मान्छेलाई ल्याउनु पर्छ। हामीले नयाँ नयाँ भन्दै गर्दा हाम्रो जुन जुन उमेर पुस्ताको हुनुहुन्छ त्यो उमेर पुस्ताले पालो पाएन भन्दै गर्दा अर्को पुस्तालाई त आउन नदिने त्यो निषेधको राजनीति त गर्न भएन नि। हामी त्यसको लागि त आएको होइनौँ। रास्वपा भर्खर बनिरहेको छ, हामी बन्दैछौँ। यो बन्दै गर्दा हामीले आउँदो पुस्तालाई पनि समेट्न एकदमै आवश्यक छ।
र यसपालिको अधिवेशनमा जुन मुहारहरू देखियो, अर्को अधिवेशनमा योभन्दा नयाँ मुहार, नयाँ पुस्ता र नयाँ युवा पुस्तालाई पनि देख्न पाइन्छ भन्ने कुरामा एकदमै विश्वस्त छु र एकदमै आशावादी छु। यो भन्दा भन्दै म पार्टी सभापतिज्यूको उहाँले भन्नुहुन्छ कि हाम्रो राष्ट्रिय स्वतन्त्र पार्टीको आन्तरिक लोकतन्त्र एकदमै बलियो छ। त्यो बलियो लोकतन्त्रमा प्रश्न गर्ने ठाउँ जहिले पनि दिनुपर्छ। त्यो भयो भने हामीले बाहिरबाट प्रश्नको झटारो कहिले पनि खप्दैनौँ है। म अलिकति रुखो पनि होला, अलिकति ठाडो पनि होला, धेरै मिठो बोल्न आउँदैन मलाई, त्यसको लागि सरी। तर प्रश्न गर्नुपर्ने ठाउँमा प्रश्न गर्न कहिले पनि नडराउनु होला। यो अधिवेशनमा मान्छे चुनिरहनु भएको छ भने आफ्नो भनेर होइन कि प्रश्न गरेर उत्तर दिन सक्ने मान्छेलाई चाहिँ छनौट गर्नु होला है। आजको दिनमा त्यो मान्छेले प्रश्न खप्ने हैसियत राख्दैन भने त्यो मान्छेलाई छनौट गरेर राख्नु भने भोलिको दिनमा पार्टी पनि तल झर्नु हो र पार्टीको देश बनाउने जुन सङ्कल्प छ त्यसमा पनि हामी पछि पर्नु हो। त्यो कुरामा चाहिँ कोही पनि पछि पर्ने हामीलाई त्यो छुट छैन भने यो ठेक्का हामीले पाएको छौँ, यो ठेक्का बिगार्ने छुट हामीमध्ये कसैलाई पनि छैन है। यो कुरा चाहिँ सबैले याद राख्नु होला। र आजको दिनमा एउटा सल्लाह सुझावको रूपमा सबैलाई भन्न चाहन्छु कि देश बनाउने कुरामा, पार्टी बनाउने कुरामा सबैजना संलग्न हुनुपर्छ, यो कुरा सबैलाई नै थाहा छ। तर जहिले पनि आफ्नो नै भूमिका हुन्छ र जहिले पनि आफैले नै बनाउनु पर्छ भन्ने चाहिँ त्यो सोच राख्न पनि गलत हो कि होइन। हरेकचोटि मैले मात्र देश बनाउने, मैले मात्र पार्टी बनाउने, जहिले पनि पदाधिकारीको रूपमा र जहिले पनि भूमिकामा मै नै हुनुपर्छ भन्ने सोच पनि हामीले त्याग्नुपर्छ। त्यो कल्चर अफ गिभिङ भन्छ, त्यो कल्चर अफ गिभिङ पनि हामीले सुरु गर्नुपर्छ कि कहिले म हौला कहिले म नहौला, समयको माग अनुसार परिस्थितिको माग अनुसार सहभागी हुने हो। तर हरेकचोटि पदमा बसेर त्यहाँ मै नै हुनुपर्छ र देश मैले नै बनाउनुपर्छ, पार्टी मेरै हातबाट बन्नुपर्छ, मेरै सोचबाट बन्नुपर्छ भन्ने यो मानसिकतालाई पनि त्याग्न एकदमै जरुरी छ। यति भन्दै म धेरै समय लिन पनि चाहन्न र अर्को चोटिको अधिवेशनमा जेनजी पुस्ता, युवा पुस्ताको सहभागिता एकदमै देख्न पाऊँ होइन। त्यसको लागि यहाँ बोल्ने समय पनि छुट्याइदिनु भयो सचिवज्यू र आदरणीय प्रदीप विष्ट दाईलाई धेरै धेरै धन्यवाद। दाईलाई यतिको ठाउँ छ कि पार्टीको जो जो हुनुहुन्छ हामीले नेताको रूपमा हेर्ने, हामीले सिक्न खोज्ने, उहाँहरूलाई फोन गरेर दाई मलाई यो विषयमा थाहा भएन, यो विषयमा सिक्न पाऊँ कि भनेर भन्दा रिचेबल भइदिनुहुन्छ। उहाँहरूको यो कल्चर र यो ट्रेडिसनलाई चाहिँ हामीले अपनाउने हो। हामी कुनै पनि पोलिटिकल पार्टीको कल्चर हामीलाई ल्याउनु छैन। रास्वपा नयाँ छ, हामीलाई नयाँ पोलिटिकल कल्चर बनाउनु छ। हाम्रो राजनीतिक सिद्धान्त हामी आफै बनाउने हो, कुनै पार्टीसँग सिक्नु नै छैन हामीलाई। कुनै पार्टीबाट टिपेर ल्याएर यो पार्टीमा यसरी हिजोको दिनको राजनीतिक सिद्धान्त यस्तो थियो, पोलिटिकल कल्चर यस्तो थियो, हाम्रोमा नि त्यस्तै हुनुपर्छ भन्ने कुरा पनि त्याग हो। हाम्रो पोलिटिकल कल्चर र हाम्रो पोलिटिकल सिद्धान्त हामी आफै बनाउने हो है। यति भन्दै सम्पूर्णमा धन्यवाद, सचिवज्यू धन्यवाद। जय घन्टी, जय देश।
धेरै धेरै धन्यवाद जेनजी पुस्ता।
सम्मान प्रकट गरिदिन अनुरोध गर्न चाहन्छु। र यो अधिवेशन, यो ऐतिहासिक अधिवेशन मार्फत लोकतान्त्रिक प्रक्रिया र पार्टीको मूल मर्म र भावनालाई आत्मसात गरेर आगामी दिनमा राष्ट्र निर्माणको प्रक्रियामा म पनि एउटा इँटा थप्ने प्रक्रियाको त्यो नेतृत्व सम्हाल्छु भनेर जो जो साथीहरूले जिम्मेवारी सम्हाल्दै हुनुहुन्छ र लोकतान्त्रिक प्रक्रियाबाट यहाँहरू त्यो जिम्मेवारी सम्हाल्नुहुनेछ, प्रक्रिया टुङ्गाइसकेपछि जिम्मेवारी सम्हाल्नुहुनेछ, यहाँहरूप्रति पार्टीले धेरै आशा गरेको छ, धेरै विश्वास गरेको छ र पार्टीका सबै सन्देशहरू आम जनतामाझ पुर्याउँदै गर्दाखेरि यहाँहरू त्यो प्रक्रियाबाट सशक्त चट्टान भएर उभिनुहुन्छ भन्ने कुरामा विश्वास राखेको छ। कैयौँ कुराहरू र कैयौँ त्रुटिहरू मानवीय कमजोरीका कारण हुन सक्छन्, तर नियत नराखिकन गरेका त्रुटिहरू ह्युमन इरोर हुन सक्छन्, त्यसलाई करेक्सन गर्न सकिन्छ। तर नियतै राखेर गरेका त्रुटिहरूलाई पार्टीले कहिल्यै पनि क्षमा गर्दैन र त्यसरी नियतै राखेर गरेका त्रुटिहरूलाई जहिले पनि अभिलेखीकरण गरेको हुन्छ र त्यसलाई करेक्सन पार्टीले समय समयमा गर्ने गरेको छ। त्यसकारण त्यस्ता त्रुटिहरूबाट बच्नको लागि र त्यो त्रुटिमा गर्ने पाटोमा म बस्नुपर्छ र सदैव पार्टीले लिएका लाइनहरूलाई स्पष्ट रूपमा र सशक्त रूपमा अगाडि बढाउनको लागि मैले एउटा राष्ट्रिय स्वतन्त्र पार्टीको सशक्त सिपाही भएर मैले भूमिका निर्वाह गर्नुपर्छ भन्ने पाटोमा यहाँहरूले निकै नजिकबाट बुझ्नुभएको छ, अँगाल्नु भएको छ र महसुस गर्नुभएको छ। पछिल्लो दिनमा सम्माननीय प्रधानमन्त्रीज्यूले सदनमा अभिव्यक्त गरेका ती शब्दहरूका कारण प्रतिपक्षीहरूले निकै आगो उकलिराखेको अवस्था छ। यहाँहरूलाई पनि काहीँ कतै विचलित भएर ए हो कि क्या हो भनेर यहाँहरूले अभिव्यक्ति दिएको मैले देख्ने गरेको छु। तर हिजो श्रद्धेय सभापतिज्यू भारत भ्रमणबाट फर्किँदै गर्दाखेरि र केही दिन अगाडि परराष्ट्र मन्त्रालयले एउटा नोट जारी गरेको छ, छिमेकी देशसँग हाम्रा सिमानाका विषयमा कैयौँ विवादहरू हुन सक्छन्, तर ती सबै विवादहरूलाई कूटनीतिक माध्यम मार्फत टेबलमा बसेर सम्बोधन गर्ने प्रक्रियामा नेपाल सरकारले भारत सरकारसँग र आवश्यक अन्य प्रक्रियासँग सम्बोधन प्रक्रिया सुरु गरिसकेको छ र त्यही प्रक्रियाबाट यो टुङ्गिन्छ र यसलाई अन्य अर्थ लगाउनु व्यर्थ हो। त्यसकारण कुनै पनि बहानामा राष्ट्रिय स्वतन्त्र पार्टीलाई कमजोर बनाउने सपना देख्न सकिन्छ, तर त्यो कदापि सम्भव हुँदैन भनेर स्पष्ट निर्देशन भएको छ। सोही प्रक्रियालाई यहाँले मनन गर्दै आफ्नो नेतृत्वप्रति, कम्तीमा आफ्नो नेतृत्वप्रति पूर्ण विश्वस्त भएर आफ्नो जिम्मेवारी निर्वाह गर्ने पाटोमा कहीँ कतै अप्ठ्यारो परेको खण्डमा सम्पूर्ण पार्टी पङ्क्ति यहाँसँग रहेको छ। काठमाडौँ क्षेत्र नम्बर 7 म संसदीय दलको उपनेताको हैसियतले सम्पूर्ण संसदीय दल यहाँहरूसँग सदैव यहाँहरूको पछाडि रहन्छ। प्रत्येक अप्ठ्याराहरूको सम्बोधन गर्नको लागि कसरी गर्नुपर्छ, सरकारसँग कहाँ समन्वय गर्नुपर्छ, राज्यका कुन निकायसँग समन्वय गर्नुपर्छ र कसरी जनतालाई त्यो न्याय गरेको महसुस हुने गरी सम्बोधन गर्नुपर्छ भनेर पार्टीको सबै पङ्क्ति लाग्दै गर्दाखेरि त्यसलाई सम्बोधन गर्नको लागि संसदीय दललाई व्यवस्थापन गर्नको लागि त्यहाँ सचेतक, मुख्य सचेतक र उपनेताको जिम्मेवारी छ भने समग्र पार्टी पङ्क्तिलाई संसदसँग जोड्नको लागि र सरकारसँग जोड्नको लागि संसद, सरकार र पार्टी समन्वय समिति रहेको छ। यी सबै प्रक्रियाहरू मार्फत यतिखेर हामीले सम्बोधन गर्ने प्रयास गरिरहेका छौँ। यद्यपि यो अधिवेशनको सुरुवात छ, जिम्मेवारीको सुरुवात छ, कैयौँ साथीहरूलाई लाग्न सक्छ म निर्वाचित सांसद हुँ अथवा म निर्वाचित जनप्रतिनिधि हुँ अथवा म प्रतिनिधि हुँदै गर्दाखेरि पार्टीका सबै सूचनाहरू हामीलाई तुरुन्तै प्राप्त भएनन्, सबै निर्देशनहरू हामीलाई प्राप्त भएनन्, हामीले सोचे अनुसारको काम भइरहेको छैन कि के हो भनेर शङ्का लाग्न सक्छ। एकदमै सुरुवाती चरण भएको हुँदै गर्दाखेरि कैयौँ मेकानिजमहरू बिल्डिङ प्रक्रियामा रहेको हुँदै गर्दाखेरि अहिले सबै तहमा सूचना सहज रूपमा प्राप्त नभएको हुनसक्छ। यद्यपि त्यसलाई व्यवस्थित गर्नको लागि एकातिर मेकानिजम बिल्डअपमा पार्टीले काम गरिरहेको छ भने अर्कोतिर प्रशिक्षण तय गर्ने पाटोमा पनि काम गरिरहेको छ। यो अधिवेशन सम्पन्न हुँदा नहुँदै पार्टीले अर्को एउटा क्यान्डिडेट क्लब भनेर घोषणा गर्दैछ। अघि महामन्त्रीज्यूले थुप्रै कुराहरू सार्वजनिक गर्दै गर्दाखेरि क्यान्डिडेट क्लबको विषयमा म थोरै यहाँलाई सार्वजनिक गर्न चाहन्छु। कैयौँ साथीहरू यो सङ्गठन संरचनामा जोडिन नसक्नुहुन्छ अथवा आजै म पार्टीको सक्रिय राजनीतिमा जोडिन भ्याउँदिनँ भन्ने लाग्न सक्छ, तर राष्ट्र निर्माण गर्न सक्ने सशक्त क्षमता बोकेका कैयौँ त्यस्ता नागरिकहरू हाम्रो टोल छिमेक ओडारमा हुनुहुन्छ। उहाँहरूलाई पनि समेटेर हामीले त्यस्ता नेतृत्व बनाउनको लागि पार्टीले क्यान्डिडेट क्लब तय गर्दैछ। त्यसकारण आज सङ्गठनमा जोडिन नपाउने साथीहरू भोलि त्यो क्यान्डिडेट क्लब मार्फत पनि राष्ट्र निर्माण गर्ने प्रक्रियामा यहाँहरूको सशक्त भूमिका रहने कुरा पार्टीले सुनिश्चित गर्ने कुरा राख्दै आज यो ऐतिहासिक अधिवेशन मार्फत जिम्मेवारी सम्हाल्नुहुने, सम्हाल्न प्राप्त गर्नुहुने सम्पूर्ण साथीहरूको सफल कार्यकालको शुभकामना र यहाँहरूसँग समग्र पार्टी पङ्क्ति सँगसँगै रहने र यहाँहरूको त्यो महत्त्वपूर्ण जिम्मेवारी एउटै जिल्ला जससँग 10वटा सङ्घीय निर्वाचन क्षेत्र छन् र 20वटा प्रदेश निर्वाचन क्षेत्र छन्, यी सबै कुराको जिम्मेवारी सम्हाल्दै गर्दाखेरि कति जिम्मेवार भएर काम गर्नुपर्छ भन्ने कुराको त्यो कर्तव्य बोधसहित यहाँहरूको सफल कार्यकालको शुभकामना दिँदै आजसम्म जिम्मेवारी सम्हाल्नुभएका कैयौँ सबै साथीहरूलाई विशेष विशेष पार्टीको तर्फबाट विशेष विशेष धन्यवाद दिँदै र कैयौँ साथीहरू दोहोरिने प्रक्रियामा पनि हुनुहुन्छ होला, यहाँहरूले विगतको त्यो अनुभवलाई अझ सशक्त रूपमा प्रखर बनाउँदै काठमाडौँ जिल्लालाई हाँक्दै गर्दाखेरि देशैको त्यो नमुना जिल्ला सङ्गठनको पाटोले, राजनीतिक संरचनाको पाटोले नमुना बनाउन पाउँ र देशैभरि मैले उदाहरण प्रस्तुत गर्दै गर्दाखेरि त्यहाँ पुग्दै गर्दाखेरि काठमाडौँ जिल्लाले देखाएको नेतृत्वदायी भूमिका एकचोटि यहाँले हेरिदिनुहोस् भन्ने उदाहरण प्रस्तुत गर्न पाउने आशासहित आज म मेरा भनाइहरूलाई यी समापन गर्दै बिदा चाहन्छु। जय देश, जय जेनजी मान्य हुनुहुन्छ, एकचोटि उठिदिनुहोस् त। ओजस्वीजी पनि एकचोटि उठिदिनुहोस् न। एकचोटि दुईजना जेनजी भाइ बहिनीहरूलाई मान्यज्यू र केन्द्रीय सदस्य दुवैजना जोरदार तालले सम्मान प्रकट गऱ्यौँ। जेनजीको तर्फबाट ओजस्वीजीले निकै सारगर्भित बनाएर राखेर गइसक्नु भएको छ र भर्खरै महिला अधिकारको विषयमा, महिला नेतृत्वको विषयमा र महिलाको क्षमता विकासको पाटोमा माननीय सभापति, प्रतिनिधि सभा सदस्य र माननीय सभापतिज्यूले, कानुन समितिको सभापतिज्यूले धेरै कुरा स्पष्टसम्म राखिसक्नु भएको छ। उहाँले यति धेरै कुरा राखिसकेपछि मैले धेरै कुरा भन्नै पर्दैन, तर एउटा कुरा चाहिँ यहाँ जानकारी दिनै पर्छ।
सम्भवतः राष्ट्रिय स्वतन्त्र पार्टीको राजनीतिक इतिहासमा कहिल्यै नमेटिने गरी स्थानीय सरकारको पहिलो जनप्रतिनिधि राष्ट्रिय स्वतन्त्र पार्टीले महिलालाई निर्वाचित गराएको छ। एकचोटि यो पार्टीलाई सम्मान प्रकट नगर्ने खै त? 6743वटा वडा मध्ये एउटा वडा काठमाडौँ 16 नम्बर वडाको वडाध्यक्ष रोजिना श्रेष्ठलाई राष्ट्रिय स्वतन्त्र पार्टीको राजनीतिक इतिहासमा वडाध्यक्षको रूपमा निर्वाचित गराएको। एकचोटि उहाँलाई वोट दिन अनुरोध गर्न चाहन्छु, जोरदार तालीले सम्मान प्रकट गर्न चाहन्छु। हस्। समावेशिता, इन्क्लुजन भन्ने शब्दलाई सिर्फ संविधानमा र कानुनमा मात्र तय गर्ने पाटोमा होइन, राष्ट्रिय स्वतन्त्र पार्टीले आफ्नो व्यवहारमा, चरित्रमा उतारेको छ। र पछिल्लो 2082 सालको प्रतिनिधि सभाको निर्वाचनमा हामीले देशभरिबाट अधिकतम महिला उम्मेद्वार खोज्ने प्रक्रियामा जम्मा 16 जना उम्मेद्वार तय गर्न सकेका थियौँ। तर आज संसदमा 21 जना महिला सांसद सशक्त रूपमा उपस्थिति गराउने जिम्मा पनि, दायित्व पनि राष्ट्रिय स्वतन्त्र पार्टीले निर्वाह गरेको छ। त्यसकारण व्यवहारमा पनि उत्तिकै त्यो इन्क्लुजनलाई आत्मसात गरेको छ। सँगसँगै अघि महामन्त्रीज्यूले धेरै कुरा राखेर जानुभयो, विधिका विषयमा, विधानका विषयमा, कसले के के भूमिका निर्वाह गर्न पाउने भन्ने थुप्रै विषयहरू राखेर जानुभयो। यतिखेर राष्ट्रिय स्वतन्त्र पार्टीको विधान पनि संशोधन हुँदैछ र महिलाहरूको त्यो सशक्त उपस्थितिको लागि हामी केही सुझाव माग गरिरहेका छौँ। र आज यो हलमा काठमाडौँ जिल्लाका नेतृत्व सम्हालिरहनुभएका सम्पूर्ण नेतृत्वगणलाई म एउटा सुझाव पनि माग गर्न चाहन्छु। हामी सिर्फ केन्द्रमा मात्र होइन, अब प्रदेशमा पनि दुईटा उपसभापति तय गर्ने र त्यो हुँदै गर्दा एकजना महिलाको सशक्त उपस्थिति त्यहाँ अनिवार्य बनाउने पाटोमा हामीले प्रयास गरिरहेका छौँ। त्यसै गरी पालिकामा पनि दुईजना उपसभापति तय गर्ने र एकजना महिला उपसभापति अनिवार्य त्यहाँ हुनुपर्ने व्यवस्था तय गर्न खोजेका छौँ। यसो भन्दै गर्दा खुल्लामा भिड्न नपाउने भन्ने कुरा होइन, खुल्लामा पनि भिड जान पाइयो, तर विधि मार्फत नै हामीले महिलाको उपस्थिति नेतृत्वमा तय गर्न सक्यौँ भने मात्र राष्ट्रिय स्वतन्त्र पार्टीको व्यवहार र चरित्र पनि साँच्चै महिला मात्रै मैत्री मात्र होइन, अधिकार समान रूपमा हामी प्रस्तुत गर्छौँ भनेर व्यवहारमा देखाउन सकिन्छ। त्यसकारण यतिखेर विधान संशोधनको पाटोमा काम भइरहेका हुँदा विशेष गरी जिम्मेवार साथीहरूले आफ्ना त्यसमा सुझाव राखिदिनु म अनुरोध गर्न चाहन्छु। र पुनः अधिवेशनमा फर्किँदै गर्दा 48 महिनाको राष्ट्रिय स्वतन्त्र पार्टीको स्थापना यात्रा यहाँसम्म आइपुग्दै गर्दाखेरि त्यो दिन सुरुवाती दिनदेखि आजसम्म ल्याइ पुर्याउनको लागि भूमिका खेल्नुहुने यो हलमा उपस्थित हुनुभएका र कैयौँ त्यस्ता साथीहरू जसलाई आज हामीले सँगसँगै यो हलमा समेट्न नसकेका हुन सक्छौँ, यहाँहरू सबैप्रति पार्टी एकदमै कृतज्ञ छ र यहाँहरूले गरेको योगदानप्रति पार्टी सदैव सम्मान प्रकट गर्दछ। सदस्य सभापतिज्यू, आज यो कार्यक्रममा सम्बोधन गर्न आउने भन्ने कुरा सार्वजनिक भएको थियो, तर यहाँहरू सबैलाई थाहा छ, हिजो मात्रै एउटा ऐतिहासिक त्यो घटनाक्रम र इतिहासमा त्यस्तो न विगतमा कहिल्यै भएको थियो, भविष्यमा चाहिँ गर्नुपर्छ, बनाउनुपर्छ, त्योभन्दा अझ सशक्त बनाउनुपर्छ भनेर सशक्त सन्देश दिएर छिमेकी देश भारतको यात्रा टुङ्ग्याएर, भ्रमण टुङ्ग्याएर उहाँ नेपाल फर्किनु भएको छ। र उहाँका अन्य त्यस्ता महत्त्वपूर्ण धेरैवटा कार्यक्रम जो कार्यक्रमका कारण उहाँले यो कार्यक्रममा सम्बोधन गर्न भ्याउनु भएन, उहाँसहित र सम्माननीय प्रधानमन्त्रीज्यूसँग मैले छोटो संवाद गर्न पाएको थिइनँ। देशैभरि यतिखेर राष्ट्रिय स्वतन्त्र पार्टीको 6743 वडैमा वडा अधिवेशन, 753वटा पालिका पालिका अधिवेशन र 77वटा जिल्लामा आज 23 र 24 गते अधिवेशन चलिरहेको छ। यहाँहरूको सन्देश कम्तीमा म त्यहाँ पुग्दै गर्दा सुनाउन पाउँदै गर्दाखेरि त्यसले उत्साह भर्छ भन्ने पाटोमा मैले भन्नुभन्दा अगाडि नै सदस्य सभापतिज्यूले र सम्माननीय प्रधानमन्त्रीज्यूले हामी पार्टीलाई एक ढिक्का बनाउने मात्र होइन, समग्र नेपाली जनताले देखेको त्यो परिवर्तनको सपना, सुशासनको सपना र समृद्धिको सपना पुरा गर्नको लागि काहीँ कतै किन्चित पनि विचलित नभइकन हामी हाम्रो भूमिका निर्वाह गरिरहेका छौँ। त्यसकारण आज सङ्गठन निर्माणको प्रक्रियामा यहाँहरूसँग सँगसँगै हातेमालो गर्न उपस्थित हुन सकेन होला, यहाँहरूको पिठ्यौमा धाप मारेर यहाँहरूलाई हौसला प्रदान गर्न सकेन होला, तर जहाँ रहेर हामी काम गरिरहेका छौँ हामीले गरेका कर्म आम जनतालाई पुर्याइदिनुहोस् र हामी पार्टीको त्यो एक ढिका एउटै छातामुनि सबैजना रहने प्रक्रियालाई सशक्त रूपमा हामीले यहाँबाट सम्बोधन गरिरहेका छौँ र यो ऐतिहासिक महाधिवेशन मार्फत पार्टी अब सशक्त वैधानिक रूपमा, विधिसम्मत रूपमा अझ सशक्त रहने हुने कुरामा हामी विश्वस्त छौँ। यही सन्देश आम नेतृत्वलाई सुनाइदिनुहोस् भनेर श्रद्धेय सभापतिज्यू र सम्माननीय प्रधानमन्त्रीज्यूले पठाउनु भएको सन्देश म यहाँहरूलाई साझा गर्दैछु। सँगसँगै पछिल्लो दिनमा आन्तरिक राजनीतिक घटनाक्रम अगाडि बढ्दै गर्दा, सङ्गठन निर्माण प्रक्रियालाई तीव्रता दिँदै गर्दा र संरचनागत विकास गर्दै गर्दाखेरि हामीले यो 48 महिनाको यात्रामा धेरै उचाइहरू पनि चुमेका छौँ र धेरै अप्ठ्यारा अवस्थाहरू पनि नजिकबाट निहालेका छौँ। पार्टीलाई अप्ठ्यारो पर्दै गर्दाखेरि गरेका साथ सहयोगहरू पनि हामीले नजिकबाट निहालेका छौँ, नजिकबाट मनन गरेका छौँ भने अप्ठ्यारो पर्दै गर्दाखेरि पार्टीलाई त्यो मृत शरीरलाई उपियाँले छोडे जस्तो गरी छोडेर गएकाहरू पनि हामीले नजिकबाट देखेका छौँ। यी सबै अनुभूतिहरूलाई नजिकबाट निहाल्दै गर्दाखेरि एउटा राजनीतिक दल बनाउनको लागि हामीले समाजका सबै तह र तबकाहरूलाई त्यसरी नै समेट्नुपर्छ र तब मात्र हामीले समग्र नेपाली जनताको त्यो मनोभावना समेट्न सक्छौँ भनेर त्यो महत्त्वपूर्ण लेसन राम्रोसँग सिकेका छौँ। र पछिल्लो निर्वाचनसम्म आइपुग्दै गर्दाखेरि देशभित्र रहेका सबै वैकल्पिक राजनीतिक शक्तिहरू मात्र होइन, राजनीतिक दल र सम्भावना बोकेका परिवर्तनकारी सबै शक्तिलाई एउटै छातामुनि समेट्ने प्रक्रियामा यी दुई पात्रहरूले खेलेको भूमिका जीवनकालभरि र अनन्तकालभरि इतिहासमा कहिल्यै नमेटिने गरी हामीले हाम्रो मुटुभित्र सजाएर राखेका छौँ र नेपाली जनताले मुटुभित्र सजाएर राखेका छन्। त्यसकारण आज कहीँ कतै फैलाएका भ्रम, कहीँ कतै फैलाएका प्रोपोगान्डा र कसैले छरेका ती भ्रमका कारण पार्टीभित्र दुईटा गुट पो छ कि, एउटा नयाँ पक्षको एउटा अर्को पक्षको गुट पो हो कि, अथवा एउटा सरकार पक्षको एउटा अर्को पक्षको गुट पो हो कि भनेर कसैले भ्रम छरेको छ भने त्यो भ्रमबाट निकै टाढा रहिदिनको लागि म यहाँलाई अनुरोध गर्न चाहन्छु। र तपाईँहरू जुन भूमिकामा रहनु भएको छ, चाहे त्यो स्थानीय तहको वडाको भूमिकामा होस्, चाहे त्यो केन्द्रीय तहको भूमिकामा होस्, तपाईँ जुन तहमा रहनु भएको छ त्यो तहमा रहेर आफ्नो दायित्व सबभन्दा पहिला 100% निर्वाह गरेको नेतृत्वले देख्न चाहन्छ, हेर्न चाहन्छ, पार्टीले त्यसको मूल्याङ्कन गर्न चाहन्छ। अरूलाई औँला उठाउँदै गर्दा एकदम सहज हुन्छ, तपाईँले तपाईँको भूमिका राम्रोसँग गर्नु भएन भनेर औँला उठाउँदै गर्दा अत्याधिक धेरै सहज हुन्छ। प्रश्न उठाउनको लागि सबलाई एकदम सहज छ। अझ त्यसभित्र त राष्ट्रिय स्वतन्त्र पार्टीमा प्रश्न उठाउने छुट सबैलाई भएको हुँदै गर्दा प्रश्न उठाउन सहज छ। हामी विगतको 48 महिनामा धेरैभन्दा धेरै प्रश्न उठाएर पनि स्थापित भएका हौँ, तर प्रश्न सँगसँगै जवाबदेहिता पनि उत्तिकै चाहिन्छ र राष्ट्रिय स्वतन्त्र पार्टीले जवाबदेहिताको भूमिका निर्वाह यतिखेर गर्दै गर्दाखेरि सबै नेपाली जनताले विश्वस्त हुने गरी जवाबदेहिता दिनुपर्छ, त्यो व्यवहारमा पनि दिनुपर्छ। त्यसकारण पार्टीको जुनसुकै तहको नेतृत्व सम्हाल्नु भएको यहाँहरूले आम जनतासँग ठोकिँदै गर्दाखेरि राष्ट्रिय स्वतन्त्र पार्टीप्रतिको त्यो विश्वास कति पनि डगमगाउन नदिने गरी यहाँले भूमिका निर्वाह गर्नुहुन्छ भनेर पार्टीले नजिकबाट निहालिरहेको हुन्छ, यहाँहरूलाई हेरिरहेको हुन्छ र यहाँलाई पर्ने प्रत्येक अप्ठ्यारोको पछाडि सधैँ पार्टी रहन्छ। तर यहाँहरूले बोक्ने प्रत्येक ब्यागेज, यहाँहरूले गरेका कुनै दुष्कर्म चाहिँ पार्टीमा सँगसँगै आउन सक्दैन भन्ने कुरा पनि तपाईँ हामी सबैले मनन गर्नुपर्छ। जब सुशासनको छडी चलाउँदै गर्दाखेरि पार्टीले सरकार सम्हालेको पहिलो दिनदेखि सुशासनको छडी सम्हाल्दै गर्दाखेरि कारबाहीको प्रक्रिया आफूबाट सुरु गरेको छ। जब शुद्धिकरण आफूबाट सुरु गरिँदैन र कारबाहीको दायरामा र सुशासनको डन्डा चलाउँदै गर्दाखेरि आफू त्यो कसैमा राख्ने काम गरिँदैन, अरूलाई मात्र सुशासनको डन्डा चलाउने प्रक्रिया कहिले पनि पूर्णता पाउँदैन। नत्र त विगतको 37 वर्षमा अन्य राजनीतिक दलहरूले पनि सुशासनको नारा त दिएका हुन् नि त। विवाह उतार्न नसक्नुको एउटै कारण थियो, उनीहरू कुनै न कुनै दलदलमा आफू त्यहाँ फँसेका थिए। तर राष्ट्रिय स्वतन्त्र पार्टीको नेतृत्वमा जोडिँदै गर्दाखेरि कसैलाई पनि त्यो छुट छैन र पार्टीले त्यसलाई स्वीकार्न सक्दैन। यति कुरा मनन गरिसकेपछि र यति कुरा मैले साझा गरिसकेपछि प्रत्येक नेतृत्वमा रहेका साथीहरूले के बुझ्नु भएको छ भने पार्टी एकढिका छ र श्रद्धेय सभापतिज्यूसँग सङ्गठनको सबै प्रक्रियाहरू, संसदीय दल र सङ्गठनका सबै नेतृत्वगणसँग आवश्यक संवाद गर्नुपर्ने सबै जिम्मेवारी श्रद्धेय सभापतिको टाउकोमा छ, श्रद्धेय सभापतिको जिम्मेवारीमा छ भने सरकारको सबै जिम्मेवारी सम्माननीय प्रधानमन्त्रीको काँधमा छ। यसरी दुईटा जिम्मेवारी बाँडिँदै गर्दाखेरि आजसम्म कुनै पनि घटनाक्रममा, कुनै पनि डिसिजन मेकिङमा, कुनै पनि क्याबिनेटका निर्णयहरूमा सम्माननीय प्रधानमन्त्रीज्यूले श्रद्धेय सभापतिसँग संवाद नगरिकन कुनै पनि निर्णय गर्नुभएको छैन र प्रधानमन्त्री कार्यालयको स्पष्ट निर्देशन र त्यहाँबाट प्राप्त हुने सुझाव, त्यहाँबाट प्राप्त हुने निर्देशन म यहाँहरूसँग साझा गर्न चाहन्छु। केही नेतृत्व सम्हालिरहनुभएका साथीहरू कैयौँलाई लाग्न सक्छ म पछि जोडिएको हुँ, मैले स्पेस नपाउला कि अथवा म त्यो समावेशमा नजोडिँला कि भन्ने डर पनि लाग्न सक्छ र कसैले म फलाना पक्षको हो, म फलाना पक्षको हो भनेर कसैले प्रस्तुत हुँदै गर्दाखेरि उहाँहरूलाई त्यो पक्षको हो भनेर छुट हो भनेर उभिने छुट छैन भनेर प्रधानमन्त्री कार्यालयबाट स्पष्ट यहाँलाई निर्देशन छ। कैयौँ साथीहरू त्यहाँ पुग्नु भएको छ र व्यवहार देखाउँदै गर्दा म त तपाईँहरूबाट जोडिएको हो नि, पार्टीमा तपाईँहरूले अलिकति हामीलाई बेसी भूमिका दिइदिनु पर्यो, अलिकति हेरिदिनु पर्यो भनेर कोही प्रस्तुत हुँदै गर्दाखेरि प्रधानमन्त्री कार्यालयबाट स्पष्ट रूपमा यहाँहरूलाई एउटै मात्र पार्टी छ र एउटै मात्र नेतृत्व छ। यो पार्टीका सभापति रवि लामिछानेजी हुनुहुन्छ र संसदीय दल हाँक्नको लागि सचेतक हुनुहुन्छ, मुख्य सचेतक हुनुहुन्छ, उपनेता हुनुहुन्छ र यो सबै जिम्मेवारी पार्टीको त्यो छाताले मात्र समेट्छ। पार्टीसँग सम्बन्धित कुनै पनि विषयमा कुरा गर्नुपर्छ भने पार्टीभित्र गएर कुरा गर्नुहोस्। विकासका योजना र सुशासनको पाटोमा केही सुझाव छन् भने हामी सुन्छौँ, होइन भने बाँकी संसदीय दल र सङ्गठनबाट यहाँले गर्नुहोस् भनेर त्यहाँबाट दिएको निर्देशन यहाँहरू सबैले थाहा पाइसक्नु भएको छ। त्यसकारण म फलानु गुटको, म फलानु साथीको, म फलानु नेताको पछि छु भनेर कसैले आफ्नो भूमिका प्रस्तुत गर्नुभएको छ भने कम्तीमा आगामी 5 वर्ष राष्ट्रिय स्वतन्त्र पार्टीमा त्यसले प्रश्रय पाउँदैन भन्ने कुरा स्पष्ट नेतृत्वको निर्देशन रहेको यहाँहरूसँग म साझा गर्न चाहन्छु। आजसम्म काठमाडौँ जिल्लालाई सशक्त रूपमा सबै अप्ठ्याराहरूमा, पार्टीले भोगेका सबैभन्दा अप्ठ्यारा अवस्थाहरूमा सद्य सभापतिज्यू पूर्वपक्षको लागि चुनावमा रहँदै गर्दाखेरि होस् वा सडकमा पानीका फोहोरा खाँदै गर्दाखेरि होस् वा अथवा प्रहरीका डन्डा खाँदै गर्दाखेरि पार्टीलाई सशक्त रूपमा डोर्याएर यहाँसम्म ल्याउँदै गर्दाखेरि काठमाडौँ जिल्ला सभापति प्रदीप विश्वज्यूसहित सम्पूर्ण टिमलाई म एकचोटि जोरदार
गर्न पाल्नुभएका पार्टीका संस्थापक नेता, पार्टीका महामन्त्री माननीय कमलेन्द्र बुढाकोटीज्यू, यसैगरी पार्टीको संस्थापन कालदेखि संस्थापन नेतृत्वमा बसिरहनुभएका पार्टीका संस्थापन नेतृत्वगणहरू, नेतागणहरू, केन्द्रीय समितिका पदाधिकारी सदस्यज्यूहरू, भर्खरै काठमाडौँ जिल्ला क्षेत्र नम्बर 10 को क्षेत्र नम्बर 10वटै निर्वाचन क्षेत्रबाट निर्वाचन भएर पाल्नुभएका माननीय सांसदज्यूहरू, बागमती प्रदेशका पदाधिकारी एवं सदस्य साथीहरू, विभिन्न हामीसँग पछिल्लो समय पार्टीसँग जोडिँदै आउनुभएका विभिन्न जिम्मेवारी र विभिन्न पदबाट रहनुभएका नामले रहनुभएका सम्पूर्ण आदरणीय सहकर्मी साथीहरू, विशेष गरी काठमाडौँ जिल्लाको एज अ सभापति संयोजकको रूपमा काम गरेर यहाँसम्म झन्डै 3.5 वर्षको अवधिमा पार्टीलाई एउटा अनवरत रूपमा पार्टीको विधि र थितिमा रहेर पार्टीले दिएको कार्यविधि र विधानलाई सिरोपर गरेर सधैँ आफ्ना कुरा केही बाँकी रहेर भए पनि खुम्चाएर राखेर भए पनि सँगै सहयात्रा गरिरहनुभएका जिल्लाका कार्य समितिका पदाधिकारी सदस्यज्यूहरू, पालिकाका सभापति पदाधिकारी साथीहरू, विभिन्न वडाबाट काठमाडौँको 138 वडाबाट प्रतिनिधिको रूपमा आउनुभएका 138 वडाका सभापतिज्यूहरू, पालिकाको नेतृत्व अहिले नयाँ निर्वाचित नेतृत्वबाट आउनुभएका प्रतिनिधि साथीहरू र यस मञ्चमा र यस कार्यक्रमलाई आम जनतासँग पुर्याइदिनलाई सधैँ हामीलाई खबरदारीका साथ साथ दिनुहुने सञ्चारकर्मी मित्रहरू, सुरक्षाकर्मी साथीहरू र विशेष गरी आम जनसमुदाय, आमा बुबा, दाजुभाइ तथा दिदीबहिनीहरूलाई म प्रदीप विष्ट आजसम्मको यस जिल्ला कार्य समितिको सभापति र यस आयोजकको संयोजकको तर्फबाट स्वीकार्नुहोस्। जो जो पाला नमस्कार। आदरणीय पार्टीका नेतागण तथा सहकर्मी साथीहरू, वास्तवमा राष्ट्रिय स्वतन्त्र पार्टी स्थापना भएको लगभग लगभग 4 वर्षको केही दिन मात्रै बाँकीको हाराहारीमा हामी पुगेका छौँ। त्यो उत्सवमा हामी पार्टीको महाधिवेशन, केन्द्रीय महाधिवेशन गर्दैछौँ। त्यही अनुरूप आफूले पाएको जिम्मेवारीमा रहेर आफूले पाएको भूमिका र जिम्मेवारीमा इमान्दारीका साथ काम गर्दै आएर यहाँसम्म पार्टीलाई हिजोको दिनमा थोरै 20-21 जना व्यक्तित्वहरूले पार्टी श्रद्धेय सभापति रवि लामिछानेज्यूको नेतृत्वमा सुरु गर्नुभएको अभियान, त्यसलाई विश्वास गर्दै उहाँहरूलाई साथ दिँदै हामी लगायत सम्पूर्णले आजको दिनसम्म आइपुग्दा पार्टीको देशको पहिलो शक्तिको रूपमा पार्टी स्थापना भइसकेको छ, पार्टी गठन भइसकेको छ, सरकार सञ्चालन भइसकेको छ। तथापि पार्टी निर्माणको क्रममा हामी भएको कारणले गर्दा यो बिचमा आएका विभिन्न केही समस्याहरू, अवरोधहरू जे भए पनि पार्टीको विधिलाई नै तिथिलाई मानेर जानुपर्छ भन्दै पार्टीका नेतृत्वहरूलाई हामीले सुझाउँदै, सम्झाउँदै, उहाँहरूसँग अनुरोध गर्दै, अपिल गर्दै, पार्टीका कार्यविधिहरू बनाउँदै, बन्दै, सिक्दै र सिकाउँदै यहाँसम्म आइपुगेका छौँ। त्यो बिचमा काठमाडौँ जिल्लाको सभापतिको हिसाबले मैले यो गरेँ भनेर म कहिले पनि भन्न चाहन्न र नभन्ने पनि प्रण गर्दछु। तथापि मेरो यो जिल्ला सभापतिको अधिकार नभइकन कर्तव्य भएको कारणले गर्दा मैले गर्नुपर्ने कर्तव्य मात्रै गरेर यहाँसम्म आज यो अधिवेशनसम्म पार्टीका साथीहरू, पार्टीको नेतृत्वलाई हस्तान्तरण गर्दैछु। म तपाईँहरूलाई आज धेरै भाषण भन्दा पनि मैले यो अनुभव अलिकति र अलिकति पार्टीको राजनीतिक प्रतिवेदनको रूपमा थोरै साना कुराहरू मात्रै लिएर आएको छु। म तपाईँहरूलाई सबै साथी आदरणीय नेतागण माथि बस्नुभएको म पोर्टफोलियोमा नातिथि भए पनि तल सँगै सहकर्मी र अहिले नयाँ ऊर्जाका साथ आउनुभएका, निर्वाचित भएर आउनुभएका वडा सभापतिज्यूहरू, विशेष गरी वडा सभापतिज्यूहरू जो तपाईँ यो पार्टीको पिल्लरको रूपमा, जराको रूपमा हुनुहुन्छ, तपाईँ बिना यो पार्टी सम्भव छैन। तपाईँहरूले गर्ने हरेक भूमिकाले नै पार्टीलाई माथि बनाउँछ। हामी रुखको हाँगा बिँगा फुल बुट्टामा बसौँला, सिँगारौँला, तपाईँहरूले जरामा तल्ला बलियो बनाउनु भएन भने यो पार्टीको संरचनाहरू पार्टीको बलियो हुन सक्दैन। त्यसकारण तपाईँहरू विभिन्न तरिकाले विभिन्न तदर्थ समिति हुँदै, तदर्थ समिति हुँदै, उपसमिति हुँदै, समिति हुँदै अब निर्वाचित भएर पार्टीको विधि विधान अनुसार 5 वर्षको लागि वडा समिति चयन भएर आउनुभएको छ। पालिका समितिहरू सबै पूर्ण रूपमा निर्वाचित भएर आइसक्नु भएको छ। अब तपाईँहरूलाई मैले एउटा आज जिल्ला सभापतिको, अबदेखि बाँकी जिल्ला सभापतिको रूपमा भन्दा पनि एउटा सहकर्मी सहयात्री साथीको रूपमा सधैँ सघाउनेछु, सधैँ तपाईँहरूसँगै हुनेछु। तथापि मैले भन्न खोजेको चाहिँ नि, म हिजो 79 सालको यस अभियानमा काठमाडौँ क्षेत्र नम्बर 10 मा कोही छैन भने म भए नै छु, रवि लामिछानेज्यूले सुरु गर्नुभएको अभियान यो ठिक छ भनेर मेरो मनलाई जितेर मनले भनेर म 200 भोट आए पनि आउँछ, म 10 नम्बर क्षेत्रबाट प्रतिनिधित्व भएर उठ्छु भनेर लागिरहँदा त्यसबाट आएर काम गर्दै जाँदा पछिल्लो समय 2079 साल फागुन 7 गते बागमती प्रदेशको भेला हुन्छ। त्यो भेलामा हामीले पनि प्रतिनिधिको रूपमा साथीहरू लिएर गएका थियौँ। त्यो बिचमा सबै साथीहरू हामी त्यही चिनजान भयो। आदरणीय मान्य पुकार बमजी यहीँ हुनुहुन्छ, मान्य प्रधान पार्टीको महामन्त्रीज्यूहरू हुनुहुन्छ, धेरै नेतागण साथीहरू हुनुहुन्छ। त्यहीँ गएर परिचित भयौँ धेरै साथीहरू। पछि काठमाडौँ जिल्लाको संयोजकको रूपमा तपाईँले जिम्मा लिइदिनु पर्यो, एकचोटि तपाईँ अलिकति तपाईँको ब्याकग्राउन्ड हेर्दा सङ्गठनिक काम गरेको देख्यो भन्ने कुरा आयो, म अचम्म परेँ, म त्यो प्लानमा पनि थिइनँ। तथापि त्यो जिम्मेवारी पार्टीलाई आवश्यक पर्दा म फेरि अझै पनि आज जिल्ला सभापतिबाट कोही साथीहरूलाई आमन्त्रण गर्दै गर्दा फेरि आवश्यक पर्दा पालिका सभापति नै बस्न चाहिँ म तयार छु भनेर यहाँहरूलाई भन्न चाहन्छु। किनभने यो पार्टी बनाउनु छ, यो पार्टी बन्यो भने देश बन्छ भन्ने पूर्ण विश्वास ममा छ। त्यस कारणले पार्टीको जुनसुकै भूमिकामा जहाँसुकै रहे पनि एउटा यो अभियान, यो देश बनाउने अभियानमा हाम्रो सहभागिता थियो है भनेर नाम लेखाउनु नै ठुलो महत्त्वपूर्ण भूमिका रहने भएकोले, इतिहासमा नाम रहने भएको कारणले गर्दा पनि म आदरणीय मित्रहरू, सहकर्मी साथीहरूलाई पद नभई पनि नहुने, तर पदलाई मात्रै भनेर हेर्ने हो भने फेरि हामी बिचमा ठुलो समस्याहरू आउन सक्छन्। जुन कुरा यो 70 वर्ष 75 वर्षदेखिको स्थापित दलहरूमा अहिले भएको मुख्य समस्या नै त्यही देखेको छु मैले। त्यही समस्याले गर्दा मात्रै पनि त्यति बेलाका महान नेताहरूले स्थापित गरेको दलहरूको हालत आज यो अवस्थामा तपाईँ हामी राजनीति नगर्ने भनेर विभिन्न पेसा व्यवसायमा बसेको साथीहरू अब देश बनाउनु पर्यो, देश बनाउनको लागि राजनीतिक दल मार्फत जानुपर्छ भनेर अभियानमा जोडेका कुराहरूलाई कहिले नबिर्सिदिनु होला, नभुल्नु होला। म तपाईँहरूलाई भन्न चाहन्छु, म पनि भुल्ने छैन। हुन त काठमाडौँ जिल्ला म जिल्ला संयोजकको निर्वाचित हुँदा हामी जिम्मा लिँदाखेरि झन्डै 273 जना जति सदस्य थियौँ। त्यसो हुँदै गर्दा त्यो सदस्य नै ठुलो त थिएन, तथापि पार्टीमा सदस्य नहुँदा पनि झन्डै 11.5 लाख जनताले सुरुमै मतदान दिइसक्नु भएको छ। अहिले पनि पार्टीको हामी झन्डै 3 लाखको हाराहारीमा सदस्य हुँदा 52 लाख भन्दा बढी जनताले मत दिएर हामीलाई देशको पहिलो शक्ति बनाइसक्नु भएको छ। तथापि यो लोकतान्त्रिक गणतान्त्रिक विधिमा पार्टी चाहिने, दल चाहिने, दल भएपछि सङ्गठन चाहिने र सबै सङ्गठन संरचना अनुसार काम गर्नुभयो पर्ने कारणले गर्दा पनि यो पार्टीका सङ्गठनको अति आवश्यक भएको र यो सङ्गठन मार्फत आम जनतालाई हाम्रा सूचनाहरू, हाम्रा पार्टीले ल्याएका गतिविधिहरू, सरकारले ल्याएका कार्यक्रमहरू त्यो आम जनतासँग पुर्याउने माध्यम भएको कारणले गर्दा र भोलि स्थानीय निर्वाचन र प्रादेशिक निर्वाचनहरूमा नि निर्वाचित गर्ने काम गर्ने कार्य सम्पादनको कारणले कार्य सम्पादनको मूल्याङ्कनको आधारमा साथीहरू तयार गर्न पनि आवश्यक पर्ने कारणले गर्दा पनि यो सङ्गठनको खाँचो छ। यो सङ्गठनमा बस्ने साथीहरू आज सम्माननीय प्रधानमन्त्रीले पार्टीको नेतृत्व देशको नेतृत्व गरिरहँदा तपाईँहरूले भोलि वडाको नेतृत्व, पालिकाको नेतृत्व, प्रदेशको नेतृत्व गरिरहनु पर्नेछ। त्यो नेतृत्व जस जसको आफ्नो जिम्मेवारी हुन्छ त्यसमा इमान्दारीका साथ कार्य गर्न सक्यो भने मात्रै हामीले देखेको सपना, हाम्रो सदस्य सभापतिज्यू लगायत नेताहरूले देखेको सपना र तपाईँ हाम्रा बा आमा, तपाईँ हाम्रा छोरा नातिहरूले देश छोड्नु नपर्ने सपनाहरू पुरा हुन सक्छन् भन्ने मेरो विश्वास छ। त्यस कारणले गर्दा पनि पार्टीका साथीहरूलाई आफ्नो पद जुन ठाउँमा आउनुभएको छ, भर्खरै निर्वाचित भएर आउनुभएका 11वटै पालिका 138 वडा 137 वडाका साथीहरूलाई तपाईँहरू निर्वाचित भएर आउँदै गर्दा कोही साथी त केही अहिले अलिकति मतले तर परेर म जिम्मेवारीबाट अलिक तल परेँ भन्ने महसुस गर्नुभएको छ। त्यो साथीहरूलाई पराजित भएको महसुस कहिले हुन नदिने गरी तपाईँहरूले हाम्रो पार्टीको विधि र तिथिमा रहेर उहाँहरूलाई कहाँ कसरी जोड्न सकिन्छ त्यो ल्याउने काम ल्याउनु होला। तपाईँहरूको क्षेत्राधिकारभित्र छ भने तपाईँहरू नै जोड्नु होला, क्षेत्राधिकारभित्र छैन भने आज हामी सबै यहाँका मान्यज्यूहरू, सांसदज्यूहरू यहीँ हुनुहुन्छ, पार्टीका नेतृत्वगणहरू पनि हुनुहुन्छ। म पनि तपाईँहरूको साथमा नै भूमिका रूपमा काम गर्ने नै छु। हामी सधैँ तपाईँहरूको त्यो छुटेका साथीहरू, छेकेका साथीहरू, नदेखेका साथीहरू, जुन श्रद्धेय सभापतिले भन्नुभएको छ साथीहरू देखेकालाई मात्रै होइन छेकेकालाई पनि पार्टीमा राख्नु भन्नुपर्छ भनेको कारण ए पराजित भयो कि भनेर अल्झिनु भएका साथीहरूलाई ल्याउनु पर्ने भएको कारणले गर्दा सबै साथीहरूले त्यो कर्म नगरिदिनु होला भनेर विशेष अनुरोध गर्न चाहन्छु। आदरणीय साथीहरू, मैले स्थापना कालदेखि मैले एउटा नाम, यसको कुनै अर्थ नलागोस्, मेरो यसमा कुनै मेरो आफ्नो लोभ पाप कुनै उद्देश्य पनि नरहेको, पहिला म यो घन्टी छोएर तपाईँहरूलाई बाचा गरेर एउटा नाम लिन चाहँदैछु। त्यो नाम हो, मैले तपाईँहरूलाई यसमा अन्य अर्थ नलागोस्, सबै मेरा लागि सहकर्मी साथी हो, सबैले एक एक भोट हालेर यो देशमा 52 लाख मत आएको हो। मैले हाल्ने पनि एक भोट हो, श्रद्धेय सभापतिले हाल्ने पनि एक भोट हो, सम्माननीय प्रधानमन्त्री लगायत सबैले हाल्ने पनि एक भोट भएको कारणले गर्दा, तर एक भोटमा पनि एउटा महत्त्व व्यक्ति कस्तो हुँदो रहेछ भने मैले जिल्ला समितिको कार्यभार सम्हालिरहँदा, जिल्ला संयोजक भइरहँदा पार्टीले एउटा विधान अनुसार, पार्टीको विधि अनुसार जिल्ला संयोजक र सहसंयोजक हुने भन्ने एउटा भूमिका थियो। त्यो भूमिकामा मभन्दा पनि पहिला पार्टीको सदस्य लिएर, मभन्दा पनि यो त्यो पार्टीको स्थापना राष्ट्रिय नाचघरदेखि नै सुरु गरेर पार्टीको उपसंयोजकको रूपमा काम गरिरहनुभएका एउटा रविन्द्र गौतमजी हुनुहुनेछ, कहाँ हुनुहुन्छ, मेरो भाइको रूपमा उहाँलाई लिएको छु, अन्यथा अर्थ नलिदिनु होला, उहाँलाई मैले सम्मानका साथ ताली बजाइदिनु होला। जहिले पनि उहाँले मलाई हरेक साथमा यो सभापति संयोजक हुँदा होस् या सभापति भइसकेपछि पनि, सभापति बन्दा पनि फेरि पुरानो संयोजक र उपसंयोजकले काम गर्न चाहेमा स्वतः हुने भन्ने कारणले उहाँहरू म स्थापित भएँ। त्यसको बावजुद पनि उहाँले मलाई निरन्तर साथ दिनुभयो र अहिले पनि म एउटा पदीय हिसाबले र पार्टीको नीति निर्माण र पार्टीको हामीलाई दिएको निर्देशन अनुसार, आग्रह अनुसार पनि मैले यो पदलाई अलिकति गर्ने, अनावश्यक ध्रुवीकरण रोक्ने तथा साझा उद्देश्यतर्फ केन्द्रित गराउने लक्ष्य राख्छ भने प्रतिस्पर्धाले नेतृत्वको वैधता, जनस्वीकृति र उत्तरदायित्वलाई बलियो बनाउँछ। त्यसैले यी दुई विपरीत ध्रुव होइनन्, बरु गतिशील सङ्गठनका पूरक शक्ति हुन्। आदरणीय साथीहरू, यसमा साम दाम दण्ड भेदको आधुनिक पुनर्बोध पनि म यहाँलाई बताउन चाहन्छु। पूर्वीय राजनीतिक चिन्तनमा उल्लेख हुने साम दाम दण्ड भेद नीतिलाई आधुनिक समाजको धेरैजसो नकारात्मक रूपमा बुझ्ने गरिएको छ। वास्तवमा यसको मूल मर्म राज्य सञ्चालन, सङ्गठन व्यवस्थापन र द्वन्द्व समाधानको वैधानिक उपायहरू हुन्। यसलाई आधुनिक व्यवस्थापकीय दृष्टिकोणबाट यसरी बुझ्न सकिन्छ। साम संवाद, पारस्परिक समझदारी र सहमतिबाट समस्याको समाधान खोज्नु हो। यसरी यसको अर्थ कसैमाथि दबाव सिर्जना गर्नु, जबरजस्ती निर्णय लाद्नु वा आफ्नो धारणा गर्न बाध्य पार्नु होइन। दाम अवसर, प्रोत्साहन, जिम्मेवारी र सकारात्मक उत्प्रेरणा मार्फत सहकार्यको दायरा विस्तार गर्नु हो। यसको अर्थ पैसा, व्यक्तिगत लाभको प्रलोभन दिएर कसैलाई प्रभावित पार्नु वा किनबेच गर्नु होइन। दण्ड नीति, विधान र नियमको उल्लङ्घन गर्ने प्रति विधिसम्मत कारवाही गरी सङ्गठनात्मक अनुशासन कायम राख्नु हो। यसको अर्थ प्रतिशोध लिनु, अपमान गर्नु, धम्की दिनु वा ठोकाठोक र पिटापट गर्नु होइन। भेद परिस्थिति, स्वार्थ, शक्ति सन्तुलन र अवस्थाको यथार्थपरक विश्लेषण गरी नियमभित्र रहेर रणनीतिक निर्णय लिनु र स्वस्थ प्रतिस्पर्धा गर्नु हो। यसको अर्थ षड्यन्त्र गर्नु, धाँधली गर्नु, फुट पैदा गर्नु वा गुटबन्दी प्रोत्साहन गर्नु होइन। आदरणीय साथीहरू, मूल रूपमा यी चार उपाय शासन र सङ्गठन सञ्चालनका गतिशील रणनीतिक उपायहरू थिए। तर नेपालको परम्परागत राजनीतिक अभ्यासकोमा यसको चरम अपव्याख्या गरियो। संवादका स्थानमा दबाव, प्रोत्साहनको स्थानमा व्यक्तिगत लाभ र कृपावाद, अनुशासनको स्थानमा प्रतिशोध र रणनीतिक व्यवस्थापनको स्थानमा गुटबन्दीलाई प्रश्रय दिने प्रवृत्ति विकसित हुँदै गयो। परिणामस्वरूप नेपालका लगभग हरेक दलमा आन्तरिक लोकतन्त्र कमजोर हुँदै गयो। राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपा जस्ता नयाँ राजनीतिक शक्तिहरूका लागि मूल्य चुनौती नै यस्ता परम्परागत विकृति अभ्यासहरूका पुनरावृत्ति हुन नदिनु हो। सहमति र प्रतिस्पर्धा दुवैलाई विधि र पारदर्शिता र संस्थागत प्रक्रियाभित्र बाँधेर सञ्चालन गर्न सकियो भने मात्र सङ्गठन परिपक्व र बलियो बन्न सक्छ। हामीले बुझ्न पर्ने सहमति लोकतन्त्रको विकल्प होइन, बरु लोकतन्त्रको एउटा सुन्दर स्वरूप हो। त्यस्तै निर्वाचन विभाजनको माध्यम होइन, वैध नेतृत्व निर्माण गर्ने सर्वमान्य प्रक्रिया हो। आदरणीय साथीहरू, अधिवेशन र महाधिवेशनको प्रक्रिया अगाडि बढ्दै जाँदा सदस्यहरूको बीचमा प्रतिनिधित्व, उम्मेदवारी, मनोनयन, विभागीय जिम्मेवारी र निर्वाचित संरचनाको सम्बन्धबारे विभिन्न जिज्ञासाहरू उठ्नु स्वाभाविक हो। लोकतान्त्रिक सङ्गठनमा प्रश्न वा जिज्ञासा उठ्नु कमजोरी होइन, बरु सदस्यहरूको चासो, सदस्य सचेतना र सक्रिय सहभागिताको बलियो सङ्केत दिन हो। यस्ता प्रश्नहरूको उत्तर कुनै व्यक्तिको निजी धारणा वा समूहगत व्याख्याबाट होइन, विधान, कार्यविधि र आधारित आधिकारिक निर्णयहरूबाट प्राप्त हुनुपर्दछ। सङ्गठनभित्र एउटा विषय फरक फरक व्याख्या हुन थालेमा अन्यल बढ्छ, अविश्वास पैदा हुन्छ र अन्ततः अनावश्यक विवाद जन्मन सक्छ। त्यसैले अधिवेशनको प्रत्येक चरणमा सम्बन्धित कार्यविधि, प्रतिनिधित्वको आधार, उम्मेदवारीको योग्यता र निर्वाचन प्रक्रियाबारे समयमै स्पष्ट जानकारी गराउनु वा हुनु प्रभाव हुन पर्दछ भन्ने मेरो मान्यता रहेको छ। स्पष्ट नियमले विवाद घटाउँछ भने अस्पष्टताले शङ्का र दृढ द्वन्द्व बढाउँदछ। आदरणीय साथीहरू, यदि सदस्यहरूले विधिलाई व्यक्तिभन्दा माथि राख्छन्, हारलाई सम्मानपूर्वक स्वीकार्छन्, जितलाई अहङ्कार नगरी जिम्मेवारीका साथ रूपमा लिन्छन् र सङ्गठनलाई व्यक्तिगत आकांक्षाभन्दा माथि राख्छन् भने मात्र स्वस्थ राजनीतिको संस्कृतिको निर्माण हुन सक्दछ। विपरीत रूपमा अधिवेशनलाई केवल पद प्राप्तिको माध्यमको रूपमा मात्र हेरियो भने प्रतिस्पर्धा गुटबन्दीमा बदलिन सक्छ, असन्तुष्टि विभाजनको परिणत हुन सक्छ र सङ्गठनको ऊर्जा रचनात्मक कार्यमा लाग्नुको साटो आन्तरिक सङ्घर्षको खर्च हुन जान्छ। गुटगत राजनीतिले मलाउँछ। पुराना दलहरूमा खास समस्या यही नै थियो नि। त्यसैले अधिवेशनका सफलता निर्वाचनपछि सङ्गठनका कति एकबद्धता र ऊर्जावान रह्यो भन्ने कुराले मापन गरिनुपर्दछ। आदरणीय साथीहरू, महाधिवेशनलाई कर्मकाण्डी वा केवल औपचारिकता कार्यक्रम मात्र हुन नदिई साङ्गठनिक रूपान्तरणको ऐतिहासिक अवसर बनाउन निम्न आधारको आवश्यकताहरू बढाइदिएछु। यसलाई म पछि मेरा नेतृत्वकर्ताहरूलाई वाचा गरेर पेश गर्नेछु भने बाँकी अन्तमा राष्ट्रिय स्वतन्त्र पार्टी अहिले सङ्गठनात्मकको निर्माणको अत्यन्तै संवेदनशील र महत्त्वपूर्ण मोडमा उभिएको छ। यस चरणमा विधि विधान र प्रक्रियालाई व्यक्तिभन्दा माथि राख्न सकियो भने सङ्गठन संस्थागत बन्छ, अन्यथा व्यक्ति केन्द्रित आकांक्षा र असन्तुष्टिहरूले राजनीतिक यात्रालाई अवरुद्ध पार्न सक्दछ। जनतालाई लोकतन्त्रको पाठ पढाउने राजनीतिक दलले आफ्नै घरभित्र लोकतान्त्रिक अभ्यासलाई कति सम्मान गर्छ भन्ने कुराले पनि नै उसको राजनीतिक विश्वसनीयता निर्धारण गर्दछ। स्थापना कालदेखि नै रास्वपाले परम्परागत राजनीतिक विकृतिहरूभन्दा फरक संस्कार निर्माण गर्न प्रतिबद्धता व्यक्त गर्दै आएको छ। यही कारणले यसको प्रत्येक आन्तरिक प्रक्रिया अधिवेशन र महाधिवेशनप्रति सदस्य तथा आम नागरिकको अपेक्षा पनि उच्च रहेको देखिन्छ। लोकतन्त्रको आत्मा केवल प्रतिस्पर्धामा मात्र हुँदैन, प्रतिस्पर्धापछि पनि विचार, भावना र उद्देश्यका साथ सँगै हिँड्न र सक्ने संस्कृतिको निहित हुन सक्छ। निर्वाचनले विजेता र पराजित छुट्याउन सक्छ, तर सङ्गठन निर्माणको यात्रामा दुवै पक्षको भूमिका उत्तिकै महत्त्वपूर्ण रहन्छ। स्वस्थ लोकतन्त्रको सौन्दर्यको जित होइन, मत भिन्नताको प्रतिको सम्मानमा हुन सक्छ। अधिवेशनदेखि राष्ट्रिय महाधिवेशनसम्मको यात्रा केवल पद प्राप्तिको प्रतिस्पर्धा होइन, यो सङ्गठन निर्माण, नेतृत्व विकास, राजनीतिक संस्कारको पुनर्स्थापना र लोकतन्त्रको अभ्यासको परिपक्वताको यात्रा हो। यस यात्रामा व्यक्तिको विजय क्षणिक हुन सक्छ, तर विधिको विजय स्थायी हुन्छ। व्यक्तिको जितले पद लिन्छ, विधिको जितले भविष्य दिन्छ। साथीहरू, अन्ततः कुनै पनि राजनीतिक दलको वास्तविकता सफलता एक व्यक्तिको उन्नतिमा होइन, संस्थाको मजबुतीमा मापन हुन्छ। त्यसैले आजको आवश्यकता व्यक्तिप्रतिको निष्ठा भन्दा माथि उठेर विधिप्रतिको प्रतिबद्धता, गुटबद्ध स्वार्थभन्दा माथि उठेर सङ्गठनप्रतिको समर्पण र तत्कालीन लाभभन्दा माथि उठेर दीर्घकालीन राजनीतिक संस्कारको निर्माणमा केन्द्रित हुनुपर्दछ। यही बाटोले मात्र नयाँ राजनीतिक संस्कृतिको पुनर्जागरणको सम्भव बनाउनेछ। नमस्ते, जय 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 घन्टी।
मैले अस्ति पनि यसै ठाउँमा भनेको थिएँ, पार्टीभन्दा धेरै माथि देश छ, जनता छ, अनि त्यसपछि बल्ल पार्टी आउँछ भनेर बोलेको थिएँ। अब हामीले देशलाई सोचेर काम गर्ने कि नगर्ने? अब हामीले फेरि पनि जनतालाई सोचेर काम गर्ने कि नगर्ने? हामीले गुट र उपगुट टुटेर र फुटेर अगाडि बढ्न थाल्यौँ भने अरूमा र हामीमा केही पनि फरक हुँदैन। त्यो हिसाबले गर्दाखेरि हामी हरेक ठाउँमा जुटेर नै अगाडि बढ्न सक्नुपर्छ। अहिले बुझ्नको लागि त्यति धेरै गाह्रो पनि छ जस्तो मलाई लाग्दैन।
कसले कुन कोठामा बसेर कस्तो राजनीति गर्छ भनेर जस्ताको तस्तै छर्लङ्ग आइपुग्छ, किनभने मान्छेको हात हातमा संसार छ। त्यो हिसाबले गर्दाखेरि मैले विनम्रपूर्वक अनुरोध गरेको छु, हामी टुटेर, हामी फुटेर, हामीले एकले अर्कालाई आरोप लगाएर, हामी कर्मभन्दा बढ्ता गफ गरेर त्यसले हामीलाई काहीँ पनि पुर्याउँदैन। हामी सबैजना मिलेर यो देशको लागि राम्रो कर्म गरौँ, सबैजना मिलेर यो देश बनाउने अभियानमा जोडियौँ। मैले अहिले अगाडि जसलाई सबैजनालाई देखिरहेको छु, तपाईँहरू सबजना 101 होनहार हुनुहुन्छ। एकचोटि सबैजनाले आफ्नो आफ्नो लागि ताली बजाइदिनुहोस् त। यहाँ कोही कम हुनुहुन्न, म कमी छु भनेर सोच्नै पर्दैन, सबै 101 देखिरहेको छु। हामी सबै 101 छौँ भने हामी सबै जोड्यौँ भने चाहिँ के हुन्छ भन्नुहोस् त? हामी जोडियौँ भने के हुन्छ? हामी सहकार्य गऱ्यौँ भने के हुन्छ? हामीले एक अर्कालाई सम्मान गऱ्यौँ भने के हुन्छ? हामीले रुष्ट बोल्न छोड्यौँ भने के हुन्छ? हामीले जनताका समस्या र जनताका मुद्दा लिएर सम्बन्धित निकायमा पुग्यौँ भने के हुन्छ? पक्कै पनि हामीले सोचेको जस्तो काठमाडौँ जिल्ला हुन्छ। अब हामीले भनेको जस्तो काठमाडौँ जिल्ला बनाउने कि नबनाउने? काठमाडौँको सबै निर्वाचन क्षेत्रमा हाम्रा साथीभाइहरूलाई त्यहाँ समावेश गर्ने कि नगर्ने? पक्कै पनि गर्ने हो भने आजको मितिबाट हामी टुटेर होइन, फुटेर होइन, एकले अर्कालाई गाली गरेर होइन, एकले अर्कालाई लडाउन खोजेर होइन, सबैजना जोडेर अगाडि बढ्यो भने पक्कै पनि काठमाडौँ काठमाडौँ जस्तो हुन्छ। र हामीले यहाँबाट धेरै सन्देश पनि दिन पर्ने छ, किनभने यो नेपालको राजधानी हो। हामीले अरू ठाउँ पनि त्यस्तै बनाउनु छ र यो काठमाडौँ पनि त्यस्तै बनाउनु छ। त्यो हिसाबले गर्दाखेरि हामी निरन्तर कर्ममा जोड्यौँ। कर्मभन्दा ठुलो धर्म त्यो अरू केही पनि हुँदैन। तपाईँले राम्रो कर्म गर्नुभयो भने त्यो चाहिँ सबैभन्दा ठुलो धर्म हो। कर्म चाहिँ नराम्रो गर्ने अनि धर्म मात्र गर्छु भन्नुभयो भने चाहिँ ब्याकफायर हुन्छ। जनताले मजाले नजिकबाट हेरिरहेका हुन्छन्, जनता त्यति लाटा छैनन्। त्यो हिसाबले गर्दाखेरि जनतामुखी भएर काम गरौँ। हामी लडेर होइन, भिडेर होइन, सबै जोडिएर काम गरौँ भन्दै सबैजनालाई यस अधिवेशनमा जो जो आउनुहुन्छ, जो जो नयाँ नेतृत्व लिनुहुन्छ, सबैलाई नै सम्मान हिसाबले हामीले साथ दिनेछौँ। तर मैले फेरि पनि भने म आफू व्यक्तिगत हिसाबले ती गुट भन्दा जुट धेरै ठुलो हो, जुटेर अगाडि बढौँ भन्दै मेरो दुई शब्द यही टुङ्गाउँछु। धेरै धेरै धन्यवाद।
दुईका माननीय सुनिल केसीज्यू, काठमाडौँ क्षेत्र नम्बर 4 का माननीय श्री पुकार बमज्यू, पार्टीका मैले जहाँसम्म लाग्छ कतिपय नाम पनि याद नहुन सक्छ र यहाँ उपस्थित सङ्घीय संसदका मान्यज्यू, अन्य मान्यज्यूहरू, पार्टीका केन्द्रीय तहदेखि वडा तहसम्मका पदाधिकारीज्यूहरू र यहाँ उपस्थित सम्पूर्ण राष्ट्रिय स्वतन्त्र पार्टीका शुभचिन्तकलाई मेरो बिहानको शुभ बिहानी भन्न चाहन्छु। र आज मलाई खुसी लागेको छ तपाईँहरूले यस अधिवेशनमा हामीलाई हाम्रा दुई चारवटा कुरा बोल्ने मौका दिनुभएकोमा विशेष धन्यवाद दिन चाहन्छु। र मलाई केही कुरा गर्न मन पनि लागेको छ। अघि मभन्दा अगाडि वक्ता हाम्रो माननीय काठमाडौँ जिल्लाका सभापति एवं हाम्रो
साथीहरू, यो त कक्षा कोठामा चाहिँ पछाडि बेन्चमा बसेर हल्ला गरे जस्तो भयो। कमसेकम अलिकति हामीले यस कार्यक्रमलाई सभ्य र भव्य बनाउनको लागि चाहिँ यो अलिकति शान्त भएर सहयोग गरिदिनु हुनको लागि मैले आग्रह गरेँ। जान्ने साथीहरूलाई मैले यो सिकाइराख्नु पर्दैन। मैले फेरि पनि अनुरोध गरेँ, प्लिज अलिकति शान्त भइदिनु होला।
त्यसै गरी अहिले मैले भने हाम्रो प्रदीप विष्टज्यू र हाम्रो सुनिल केसीज्यूले भन्नुभयो नि कतिपय कुरा भनिसक्नु भएको छ। र राष्ट्रिय स्वतन्त्र पार्टीमा चाहिँ विगत 3 वर्षदेखि जुन जनताको परिवर्तनलाई साकार रूप पार्नको लागि चाहिँ हाम्रो श्रद्धेय सभापतिज्यूले जुन अभियान र जुन सपना देख्नु भएको थियो, त्यही सपनाको चाहिँ सपना देखेर नै आज राष्ट्रिय स्वतन्त्र पार्टी यो तहसम्म पुगेको छ। र अहिले राष्ट्रिय स्वतन्त्र पार्टीमा एक किसिमको जनलहर र जनविश्वास र एक किसिमको आकर्षण पनि बढेको छ र विभिन्न राजनीतिक दलबाट चाहिँ आफ्नो सदस्यता त्यागेर राष्ट्रिय स्वतन्त्र पार्टीमा चाहिँ आउनुभएको छ। यसमा हामीले खुसी व्यक्त गर्नुपर्दछ। खुसी सँगसँगै केही चुनौतीहरू पनि हामीले महसुस गर्नु पर्दछ जस्तो लाग्छ मलाई। जस्तै हाम्रो पार्टीमा समाहित हुँदाखेरि चाहिँ देश र परिवर्तनको मूल नारा हो कि अपर्च्युनिटीको चाहिँ अवसर खोजेर चाहिँ आउनु भएको छ, अवसर खोजेर आउनु भएको छ। त्यो महत्त्वपूर्ण कुरा छ है।
हामीले परिवर्तनको जुन चाहना छ, जनताको छ, जुन हाम्रो सदस्य सभापतिज्यूले लिनुभएको जुन सपना छ, त्यो कुरा साकार पार्नको लागि चाहिँ आएको हो भनेदेखि सायद त्यसले सकारात्मक नतिजा दिनेछ। तर खालि एउटा अपर्च्युनिटी पाइन्छ कि भनेर आएको हो भनेदेखि त्यसले फेरि चुनौती पैदा गर्दछ। र हामीले पुराना राजनीतिक दलहरूमा देख्यौँ नि, विभिन्न किसिमका गुट उपगुट देख्यौँ, त्यो रोग चाहिँ यो पार्टीभित्र नहोस् भन्ने चाहन्छु। र अहिले मैले के महसुस गरेँ भनेदेखि सबैलाई एक किसिमको खुसी, एक किसिमको चाहिँ ऊर्जा पैदा भएको मैले देख्छु। र यस जिल्ला अधिवेशनमा पनि केही साथीहरूले चाहिँ मैले सुनेको सत्य हो अथवा असत्य हो, प्यानलै बनाएर चुनाव चाहिँ मा आउनुभएको भन्ने सुनेको छु। यो सत्य हो भने त्यो ठिक हो जस्तो लाग्दैन। अहिले नै 3 वर्षको अवधिमा प्यानल बनाउने हो भनेदेखि यसले सकारात्मक नतिजा चाहिँ पार्टीभित्र दिन्छ जस्तो लाग्दैन मलाई। त्यसैले सही मान्छेलाई प्यानल होइन, सही मान्छेलाई चुन्न पनि सबै हलभित्र रहेका सदस्यहरूलाई अनुरोध गर्न चाहन्छु। त्यस कारणले गर्दाखेरि यस कुरालाई मध्यनजर गर्दै राष्ट्रिय स्वतन्त्र पार्टीको मूल नीतिलाई जनता समक्ष लानलाई अनुरोध गर्न चाहन्छु। र यसै गरी हामी झन्डै 2-3 महिना अगाडिबाट चाहिँ निर्वाचित भएर सङ्घीय संसदमा गइरहेको र केही समय अगाडि मात्रै हाम्रो सरकार चाहिँ गठन भएको हो। र सरकार गठन भइसकेपछि निरन्तर रूपमा सरकार सुशासनको लागि काम गरेको तपाईँ हामीले महसुस गरेको छौँ, आम जनताले महसुस गरिरहनु भएको छ। तेरो मेरो हाम्रो छिमेकी भन्दा पनि कोही होइन, सिस्टम प्रणालीको विकास गर्नुपर्दछ भन्ने कुरामा हाम्रो सम्माननीय प्रधानमन्त्रीज्यूले काम गरिरहनु भएको छ। बिहानदेखि बेलुका अबेरसम्म सुशासनको लागि काम गरिरहेको र धेरै नतिजाहरू आउन नसके पनि थोरै समयमा केही नतिजा जनतासँग आइसकेको कुरा त हामीले महसुस गरेकै छौँ। र विभिन्न ठाउँमा विभिन्न व्यक्तिहरूले हामीले यो गऱ्यौँ, त्यो गऱ्यौँ, यो गऱ्यौँ भन्छन्, जनताको मुखबाट चाहिँ त्यो गरेका कुरो निस्किनुपर्छ। मैले यो गरेँ भनेर कोही पत्याउनेवाला छैन। जनताको मुखबाट स्वतःस्फूर्त रूपमा जनताले महसुस हुने गरी गरेका कुराहरू जनताले मूल्याङ्कन गर्नेछन्, जनताले भन्नेछन्। त्यो कुरामा केन्द्रित भएर काममा लाग्न र काम नै मुख्य कुरा भनी ठानेर परिवर्तनको लागि आफ्नो ठाउँबाट योगदान दिनको लागि अनुरोध गर्दै यो लामो समय धेरै समय बोल्नुभन्दा पनि यस अधिवेशनको पूर्ण सफलताको कामना गर्न चाहन्छु र राम्रा नेतृत्व क्षमता भएका व्यक्तित्वहरूलाई यस कार्य समितिमा निर्वाचित गर्न समेत अनुरोध गर्न चाहन्छु। धन्यवाद। जय घन्टी।
धन्यवाद माननीयज्यू।
सम्पूर्ण सहयात्री, सहयोद्धा, घन्टे मित्रहरूलाई म धन्यवाद दिन चाहन्छु। जय घन्टे। मेरा पूर्ववक्ता मान्यज्यूहरूले धेरै कुरा राखिसक्नु भएको छ। आज यो काठमाडौँ जिल्ला अधिवेशन मेरो लागि विशेष हो। त्यसको एउटा प्रमुख कारण म भन्न चाहन्छु। मलाई अझ पनि याद छ हेटौडाको हाम्रो अधिवेशन बागमती प्रदेशको र त्योभन्दा अगाडिको पनि घटनाक्रमहरूमा म आज एउटा व्यक्तिलाई सम्झिन चाहन्छु। यो पार्टीलाई यो ठाउँमा ल्याउने, यसलाई अगाडि बढाउने त छँदै हुनुहुन्छ हाम्रो सधैँ पार्टी सभापति रवि लामिछानेज्यू, र यसलाई अगाडि बढाउनको लागि चाहिँ सधैँ हाम्रो पार्टीका वरिष्ठ नेता र सम्माननीय प्रधानमन्त्री हुनुहुन्छ। तर आज मैले जसको बारेमा कुरा गर्न गइरहेको छु त्यो उदाहरण किन दिँदैछु भनेपछि यसपछि चुनिने जुन नेतृत्व हुन्छ कम्तीमा पनि मिनिमम बेसिक स्ट्यान्डर्ड चाहिँ त्यति चाहिँ मेन्टेन चाहिँ गरिदिनु होला। आज मैले कुरा गर्न आएको व्यक्तिको नाम चाहिँ प्रदीप विष्ट। मैले उहाँलाई सधैँ भन्थेँ, तपाईँ यो पार्टीको सङ्गठकको रूपमा वान म्यान आर्मी ऱ्याम्बोको रूपमा मैले उहाँलाई जहिले पनि त्यो एउटा सम्बोधन, एउटा उमेरको हिसाबले दाइ पनि र कतिवटा कुराहरू हामीहरू अभियानबाट आयौँ, झन्डै 22-23 वर्ष जति भयो, तर उहाँ चाहिँ लामो समयदेखि चाहिँ त्यो सङ्गठनको अनुभव भएर आउँदै गर्दाखेरि चाहिँ उहाँको जुन खटाइ, उहाँको जुन प्रेरणा अचम्म लाग्थ्यो। बिहान 6 बजे 7 बजेदेखि लिएर बेलुका 10-11 बजीसम्म चाहिँ यो काठमाडौँ जिल्लालाई यो ठाउँसम्म ल्याउनको लागि उहाँले गरेको मेहनत धेरैले देख्नु भएको छ। म अचम्मै लाग्थ्यो कि मलाई लाग्थ्यो यो पार्टीमा सबभन्दा बढी खट्ने मान्छे म जस्तो लाग्थ्यो, तर मभन्दा पनि 10 गुणा बढी खटेर यो पार्टीलाई, यो अभियानलाई यो ठाउँसम्म ल्याउनलाई जुन भूमिका उहाँले खेल्नु भएको छ त्यो उहाँले जति धन्यवाद दिए पनि त्यो चाहिँ एकदमै कम हुन्छ।
म अर्को प्रसङ्ग जोड्न चाहन्छु। उहाँले यो ठाउँसम्म आउनको लागि चाहिँ त्यो कहीँ कतै गएर मलाई यो पद देऊ, यो गर त्यो गर, कहीँ लबिङ, कुनै यो गुट उपगुट, कुनै प्यानल कहीँ कतै कतै पनि गरेको मलाई अहिलेसम्म याद छैन। मलाई के याद छ भनेपछि त्यो बेलामा पार्टी चौथो शक्ति भइसकेको पनि थिएन। त्योभन्दा अगाडिको क्रममा जब यो बागमती प्रदेशको अधिवेशन हुँदै क्रममा उहाँ केन्द्रको लागि योग्य व्यक्ति हुनुहुन्थ्यो। प्रदीप विष्टजी केन्द्रको लागि योग्य, मभन्दा पनि योग्य व्यक्ति हुनुहुन्थ्यो र केन्द्रीय समितिमा अटिनुभएको धेरै मान्छे 80% भन्दा बढी योग्य मान्छे हुनुहुन्थ्यो। तर पार्टीले त्यति बेलाको एउटा लक्ष्य के लिएको थियो भने चाहिँ काठमाडौँ महानगरपालिका र विशेष गरी काठमाडौँ जिल्ला हाम्रो पहिलो प्राथमिकता हुनुपर्छ। Win Kathmandu, win Nepal. Kathmandu जित्यो भने बल्ल देश जितिन्छ भन्ने खालको हिसाबमा चाहिँ हामीले सबैभन्दा बलियो सङ्गठक, सबैभन्दा अगाडि बढ्न सक्ने, सबैले प्रेरणा दिन सक्ने, सबैले जोड्न सक्ने व्यक्ति चाहिएको थियो। हामी केही साथीहरूले उहाँलाई अनुरोध गऱ्यौँ, तपाईँ केन्द्रमा होइन, बागमती प्रदेशको चलिरहेको थियो। उहाँ आनन्दले एकदम सजिलो तरिकाले बागमती प्रदेशको सभापति हुन लायक मात्र होइन कि अलमोस्ट जित्ने क्यान्डिडेट हुन्थ्यो। हामी केही साथीहरू, म नाम लिन चाहँदैन, केही साथीहरूले उहाँलाई अनुरोध गर्यौँ, प्रदीपजी तपाईँ केन्द्र होइन, तपाईँ बागमती प्रदेशको नेतृत्व होइन, तपाईँ काठमाडौँ जिल्लाको नेतृत्व गर्नुपर्छ है। किनभने पार्टीको सबैभन्दा प्राथमिकतामा त्यतिखेर, अहिले हामी 182 जना सांसद भयौँ, त्यो बेलामा कम्तीमा काठमाडौँ जित्नुपर्छ भन्ने खालको हिसाबमा दसैँ निर्वाचन क्षेत्र जित्नुपर्छ भन्ने गर्दाखेरि चाहिँ सुरुवाती कालमा प्रदीपजीलाई अनुरोध गरेर उहाँले सहर्ष स्वीकार गर्नुभयो। र आज तपाईँले देखिराख्नु भएको प्रदीप विष्टजी उहाँ 10 नम्बर क्षेत्रबाट जित्दै गर्दाखेरि एउटा माननीय सांसदको रूपमा हुन्छ, जनप्रतिनिधिको रूपमा हुन्छ, तर उहाँले गरेको योगदान र उहाँले तपाईँको तल्लो तह वडा कमिटीदेखि लिएर तपाईँको क्षेत्र हुँदै, जिल्ला हुँदै, प्रदेश हुँदै, केन्द्रदेखि लिएर माथिल्लो नेतृत्वसम्म सबैलाई जोड्न सक्ने, म दावाको साथ भन्न चाहन्छु 165वटा निर्वाचन क्षेत्रमा सबैभन्दा उत्कृष्ट वडादेखि लिएर केन्द्रसम्म जोड्न सक्ने त्यो ल्याकत, त्यो हिम्मत, के गाह्रो हुँदै गर्दा प्रश्न गर्न सक्ने त्यो आँट, साहस र पार्टी र अभियान तपाईँको कहीँ विरोध हुँदैछ भने पार्टीको नेतृत्व समेतले गएर यो गलत भइरहेछ है भन्ने खालकोमा त्यो हिम्मत त्यो प्रदीप विष्टमा थियो। म चाहन्छु आजको हामीले चाहेको त सकेसम्म सहमतिको, तर ठिकै छ, लोकतान्त्रिक विधि पद्धतिबाट परीक्षण गर्न जसले पनि पाउँछ, त्यो लोकतान्त्रिक पद्धति हो, पार्टीले त्यसलाई मान्छ पनि। त्यो कारणले गर्दाखेरि आज जो साथीहरू यहाँ तपाईँको प्रतिस्पर्धा, स्वच्छ प्रतिस्पर्धामा आउनु खोजिराख्नु भएको छ, उहाँहरूलाई म शुभकामना दिन चाहन्छु। विजेता एउटा मात्रै हुन्छ, तर उपविजेता धेरैजना हुन्छ। मेरै कुरा गर्नुहुन्छ भने चाहिँ 2004 सालबाट झन्डै 23 वर्ष भयो सामाजिक राजनीतिक आन्दोलनमा लागेको, 3 चोटि त चुनाव हारियो, पार्टीको कतिवटा कुराहरूमा तपाईँको धेरै पछाडि पऱ्यो, 10औं 15औं 20औं चोटि तपाईँको धेरै कुराहरूमा हारियो। त्यसलाई हार भन्दा पनि त्यसलाई उपविजेताको रूपमा मान्यो। र आज जो साथीहरू जित्नुहुन्छ, जुन समितिले जित्छ, जो विजेता हुन्छ, उहाँहरूको पहिलो प्राथमिकता, पहिलो जिम्मेवारी भनेको नजितेका साथीहरू, उपविजेता भएका साथीहरूलाई सँगै लगेर जान सक्ने त्यो आँट, साहस र हिम्मत जसरी प्रदीप विष्टले गर्नुभएको छ, त्यो चाहिँ मिनिमम स्ट्यान्डर्ड, त्यो मिनिमम तपाईँको क्वालिफिकेसन चाहिँ हुनुपर्छ। र नजित्दै गर्दाखेरि, आजको दिनमा नजित्दै गर्दाखेरि तपाईँको राजनीति, तपाईँको करियर, तपाईँको जीवन समाप्त हुँदैन, त्यो सुरुवात हुन्छ। एकजना विजेता हुँदै गर्दाखेरि बाँकी उपविजेताको जिम्मेवारी र बाँकी रहेको सबैले समेटेर अगाडि लग्न सक्ने त्यो तपाईँको नेतृत्व पनि जो जित्नुहुन्न उहाँहरूको सबभन्दा अगाडि हुन्छ। त्यो कारणले गर्दाखेरि मैले धेरै कुरा यसमा राख्न सकिनँ। मैले प्रदीपजीको किन मात्र उदाहरण दिएँ भने चाहिँ कम्तीमा काठमाडौँ जिल्लालाई जसरी उहाँले यो ठाउँसम्म पुगाउनु भएको छ, जसरी टिमलाई एक ठाउँमा लिएर अघि रविजीको कुराहरू आए, स्वयम्वरजी मेरो पछाडि हुनुहुन्छ, सौरभजी लगायतका धेरै साथीहरू जसरी यो ठाउँमा एकदमै अनिकाल भन्छ नि, काहीँ केही नहुँदै गर्दाखेरि इमेजिन गर्नुहोस् त, योभन्दा अगाडिको जब हाम्रो सभापति एक वर्षमा जेलमा हुँदै गर्दाखेरि उहाँहरूले कसरी चलाउनु भएको थियो, घन्टीको नाम कसैले सुन्न चाहन्थेन, ए घन्टीहरू आए, घन्टीहरू आए, लखेटिन्थ्यो, खेदिन्थ्यो।
मैले यहाँ नाम लिन चाहेन, मिडियामा कसरी हामीले प्रस्तुत गरिन्थ्यो, त्यो बिचमा पनि सङ्गठनलाई अभियानको रूपमा अगाडि लग्न सक्ने जुन खालको क्षमता, दक्षता, अनुभव र सबैले समेटेर लग्न सक्ने जुन खालको जोस जाँगर छ, त्यो आउने कार्य समिति र आउने नेतृत्वले कम्तीमा पनि त्यति राखिदिनु होला म भन्न चाहन्छु। र अन्तिममा आउँदै गरेको केन्द्रीय महाधिवेशनमा म के भन्न चाहन्छु भने चाहिँ सकेसम्म।